तपाईँ राजनीतिमा आउनुभएको, सङ्गठित हुनुभएको 55 वर्ष भएछ। 2027 सालमा मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी पूर्व कोशीय प्रान्तीय कमिटी त्यो सदस्यता प्राप्तिको इतिहास हेर्दाखेरि 55 वर्ष भयो तपाईँ राजनीतिमा आउनुभएको। यो बिचमा कतिपटक चुनाव लड्नुभयो?
म एउटा त 55 वर्षभन्दा 2027 सालमा म कम्युनिस्ट पार्टीको सदस्य भएँ। त्यस बेला मैले भर्खर एसएलसी दिएर रिजल्ट निस्किसकेको थिएन। त्यस बेला मैले पार्टी सदस्यता लिएको। त्यो सदस्यता लिँदाखेरिको अवस्था म सम्झ एउटा रोमाञ्चकारी अनुभव भइरहेको थियो मलाई। म केही भइरहेको छु, केही जिम्मेवारी पाइरहेको छु, मैले अब ठुलो अभियानमा होमिनुपर्छ भन्ने मलाई लागेको थियो। र त्यस बेला मैले त्यो एसएलसी दिइसकेपछि जोरजाम गरेर मेरो पकेटमा 5 रुपियाँ थियो। त्यस बेलाको 5 रुपियाँ भनेको ठुलो पैसा हो। त्यो सदस्यता लिँदा मैले पार्टीलाई दिनुपर्छ भनेपछि त्यो 5 रुपियाँ सबै मैले बुझाएको थिएँ। मलाई अहिले पनि यसो सम्झना हुन्छ।
तपाईँलाई सदस्यता चाहिँ कसले दिनुभएको थियो र त्यो 5 रुपियाँ चाहिँ कसलाई बुझाउनु भएको थियो?
मैले लेखनाथ शर्मा भन्ने पूर्व कोशी प्रान्तीय कमिटीमा सम्बन्धित हुनुहुँदो रहेछ, जनकपुरको एउटा चर्चित कम्युनिस्ट नेता हुनुहुन्थ्यो। उहाँको सम्पर्कमा हामी पुग्यौँ। उहाँले सदस्यता हामीलाई दिनुभयो। हामी अर्को पनि केही साथीहरू हुनुहुन्थ्यो, तराई मधेसकै साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि सदस्यता पाउनुभयो। र मैले चाहिँ के गरौँ, यो सदस्यता शुल्क लाग्छ, लेभी भन्ने त मलाई थाहा थिएन। सदस्यता शुल्क भन्ने भएपछि के गरौँ के गरौँ भन्दा मसित भएको पैसा मैले दिएको थिएँ। मलाई त्यो क्षण सम्झना आइरहन्छ।
27 साल यता नि कतिपटक संसदीय चुनाव?
अनि तपाईँले अर्को सोध्नुभयो, ए राइट। अब 27 साल यतापछि म चुनावकै कुरा गर्ने हो भने म समग्र चुनावकै कुरा गर्छु। स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा अखिलबाट म जनकपुर क्याम्पसमा चुनाव लडेँ। यो 28 सालको अन्तिम 29 सालको सुरुमा थियो। त्यस बेला मैले त्यो कलेजमा सबभन्दा धेरै धेरै मत ल्याएर जित्ने सुबीको सदस्य बनेँ म। त्यस बेला एउटा अनौठो कुरा के थियो भने, अलिक कस्तो व्यवस्था थियो भने, लास्ट इयरमा पुगेकाहरूले सुबीमा चुनाव लड्दा सदस्य मात्रै हुने, पदाधिकारी नहुने, होइन भने म सभापति हुने कुरो थियो। तर त्यो व्यवस्था भएको हुनाले म सभापति या सचिव उठ्न पाइनँ, सदस्य मात्रै उठेँ। मैले सबभन्दा धेरै मत ल्याएर सदस्य बनेको थिएँ म। र त्यो एउटा मेरो चुनावको रोमाञ्चकारी अनुभव छ। त्यसपछि त म 32 सालको वैशाखमा भूमिगत हिँडेँ। त्यसपछि त्यो च्याप्टरै अन्त भयो। पछि 48 सालमा म पार्टी केन्द्रीय कार्यालयको सचिव थिएँ। अनि मलाई निर्वाचन लड्नको लागि के गर्ने के गर्ने एक्साइटिङ थियो। चुनाव लड्ने के कस्तो हुन्छ केही थाहा छैन। मैले झन्डै 15 वर्ष भूमिगत काम गरेको तराई मधेस क्षेत्रमा चुनाव लड्न जानुपर्छ भनेर मदन भण्डारीले भन्नुभयो। म चाहिँ धनुषाको क्षेत्र नम्बर 3 मा चुनाव लड्न गएको थिएँ।
पहिलो पटक।
त्यस पहिलो चुनाव त्यो तराई मधेसको बस्तीमा म पहाडे केटो, चुनाव लड्न केही आधार छैन, एक पैसा छैन। त्यस्तो अवस्थामा चुनाव लड्दा मैले 14,500 मत ल्याएको थिएँ।
यो कति सालको निर्वाचन हो?
यो 2048 सालको।
48 साल।
र मलाई पराजित गर्नुहुने नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो आनन्द ढुङ्गाना। उहाँले मभन्दा झन्डै 4,500 मतले जित हासिल गर्नुभएको थियो।
48 सालमा लड्नुभयो, त्यसपछि
त्यसपछि 56 सालमा म चुनाव लड्दाखेरि
56मा।
मनमोहन, म राष्ट्रिय सभाको सदस्य थिएँ त्यस बेला। त राष्ट्रिय सभाको सदस्य हुँदाखेरि 6 वर्षको लागि थिएँ म, 2 वर्ष मात्रै बितेको थियो। मनमोहन अधिकारी बित्नुभयो। मनमोहन अधिकारी बितिसकेपछि अब कसले चुनाव लड्ने भन्दाखेरि दुईवटा क्षेत्रबाट मनमोहन अधिकारी उठ्नु भएको थियो। उहाँ बितेपछि दुइटै क्षेत्र खाली भयो। त्यसो हुँदा 1 नम्बर क्षेत्रबाट प्रदीप नेपाल र 3 नम्बर क्षेत्रबाट म चुनाव लड्नुपर्ने स्थिति आयो। त्यस्तो बेलामा मैले राष्ट्रिय सभाबाट रिजाइनेसन दिएर 4 वर्ष बाँकी थियो, मैले राजीनामा दिएर 56 सालको निर्वाचनमा भाग लिएको थिएँ र मैले विजय प्राप्त गरेको थिएँ।
56 लड्नुभयो, त्यसपछि
त्यसपछि 64मा लडियो। 64मा म पराजित भएँ, किनभने त्यस बेला माओवादी द्वन्द्वको लगत्तैपछि निर्वाचन थियो,
पहिलो संविधान सभा।
पहिलो संविधान सभाको चुनाव, र 70 सालमा पनि म थोरै मतले पराजित भएँ। त यो एउटा अवस्था छ। 74 सालमा माओवादी र एमालेको मोर्चा थियो, वामसँग तालमेल थियो। त्यस्तो बेलामा मैले चुनाव जितेँ र 79 सालमा एमालेको विरुद्धमा 5 दलीय गठबन्धन थियो, त्यस बेला पनि मैले जित्न सकिनँ।
जस्तो तपाईँ उमेरले 72 वर्ष पुग्नुभयो, आजको नेकपा एमालेको संस्थापकहरूमध्येको एक हुनुहुन्छ, असाध्यै कममध्ये एक हुनुहुन्छ। पार्टीमा क्रियाशील त तपाईँ मात्रै हुनुहुन्छ। त्यो बेलाको सुरुको त्यो कोशी प्रान्तीय कमिटीको, अहिले तपाईँसँग नाति पुस्ता पनि चुनाव लडिराखेको छ। 72 वर्षको उमेरमा त्यो इतिहासको नेता हुनुहुन्छ, तपाईँ फेरि किन चुनाव लडिरहनु भएको छ?
ठिक कुरा गर्नुभयो, एउटा स्वाभाविक प्रश्न हो। तर कस्तो हो भने म यो निर्वाचन क्षेत्र अहिले जहाँ चुनाव लडेको छु त्यो क्षेत्रसित म 35 वर्षभन्दा धेरै भएछ म यो क्षेत्रमै सम्बन्धित भएर रहेको। चुनाव लडेको मात्रै कुरा गरिनँ, म राजनीतिक साङ्गठनिक कामको जिम्मेवारीले म त्यो ठाउँमा रहेको त्यति समय भयो। र यसपछि राजनीतिक साङ्गठनिक कामको अलावा म निर्वाचनको सिलसिलामा पनि गाँसिएँ। म त्यस 56 सालदेखि म निरन्तर त्यहाँ कहिले चुनाव जितेँ, कहिले जित्न सकिनँ, कहिले पार्टीको कुन जिम्मेवारी, कहिले कुन जिम्मेवारी, तर म त्यो क्षेत्रमा सम्बन्धित रहेँ। यसको अर्थ के हो भने त्यो क्षेत्रसित म एउटा इमोसनली र पोलिटिकली मात्रै होइन, सोसली पनि म चाहिँ एट्याच भएको छु। त त्यहाँ जित्दा या हार्दा मलाई दुवै अवस्थामा त्यहाँका मतदाताहरूले, जनताले मलाई देख्नु भएको छ, बुझ्नु भएको छ र म त्यो अवस्थामा छु। एउटा पृष्ठभूमि यो। दोस्रो कुरा, यसपटक साँच्चै भन्ने हो भने चुनाव लडौँ कि नलडौँ भन्ने मनस्थितिमै थिएँ म। तर हाम्रो निर्वाचन क्षेत्रसित सम्बन्धित साथीहरूले, जिल्लाको साथीहरूले, प्रदेशको साथीहरूले सर्वसम्मतिले मेरो नाम सिफारिस गर्नुभयो, सर्वसम्मतिले। अनि मलाई मेरो अध्यक्षले भर्सक अन्तै चुनाव लड्ने, त्यहाँ तपाईँ हार्नुहुन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने म अन्त त जान्न, तर लडेँ भने म यहीँ लड्छु। तर लड्नुभन्दा अगाडि, तपाईँलाई मेरो विचार भन्नुभन्दा अगाडि म त्यहाँका साथीहरूसित परामर्श गर्छु, त्यहाँको कमरेडहरूसित, त्यहाँका पार्टी कमिटी निर्वाचित जनप्रतिनिधिहरूसित म सिफारिसकै आधारमा कुद्दिनँ, उहाँहरूसित म पर्सनली पनि छलफल गर्छु के हो स्थिति। त मैले सबै 15वटा वडा, महानगरका 4वटा वडा, बुढा नीलकण्ठका 5वटा वडा, टोखाका 6वटा वडाका वडा अध्यक्षहरू हुनुहुन्छ, पार्टी कमिटीका अध्यक्ष हुनुहुन्छ, उहाँहरूसित मैले खुला खुलस्त कुरा गरेँ। के हो तपाईँले सिफारिस आएको छ, म के गरौँ, मेरो मनस्थिति यो हो भनेपछि उहाँहरूले भन्नुभयो चुनौती त छ, तर यस्तो अवस्थामा तपाईँको हाराहारीमा अर्को उम्मेदवार हामी पाउँदैनौँ, त्यस्तो अवस्थामा तपाईँले जिम्मेवारी लिनुपर्छ, तपाईँ पछाडि हट्न पाउनुहुन्न भन्ने हिसाबले साथीहरूले कुराकानी गर्नुभयो। र मैले लास्टली पार्टी अध्यक्षलाई बताएँ यो अवस्था हो, मैले चाहिँ साथीहरूको यो राय छ, म लड्नुपर्ने हुनसक्छ। तेस्रो कुरा भनेको के हो भने मैले के सोचेँ भने पोलिटिक्समा त चुनौतीको सामना गर्नुपर्छ। म क्रियाशील छु, म सक्रिय रूपमा लागिरहेको छु, म पार्टीका मूल्य मान्यतामा अडिग छु, म जनतासित म सम्बन्धित भएर रहेको छु भनेपछि मैले भाग्नु हुँदैन भन्ने, म पछाडि हट्नु हुँदैन भन्ने मलाई लाग्यो। त मैले साथीहरूलाई भनेको थिएँ, तपाईँहरू अरू कोही साथीहरू त्यस्तो हुँदाखेरि सोच्नुहोस् पनि भनेको थिएँ। त्यो हिसाबले निर्वाचन क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेशको कमिटीको तर्फबाट मलाई जुन ढङ्गले सिफारिस गरियो त्यो सिफारिसको आधारमा र यो इन्टर्नल एउटा हिसाब किताबको आधारमा साथीहरूले आग्रह गर्नुभएको आधारमा म त्यो टुङ्गोमा पुगेको हुँ।
जस्तो कि अब मैले अघि पनि भने, तपाईँ 72 वर्ष पुगिसक्नुभयो, अब यो 5 वर्षको लागि प्रतिनिधि सभा सदस्यको चुनाव लड्दै हुनुहुन्छ। सायद अर्को चुनाव लड्ने सम्भावना कम होला उमेरको हिसाबले। जस्तो चुनाव लड्दै गर्दाखेरि हुन्छ नि त, आफ्नो अब पार्टीको एउटा छ, व्यक्तिगत पनि एउटा सपना हुन्छ, सङ्कल्प हुन्छ होइन। अहिले तपाईँसँग लडिराखेको 25-30 वर्षको त्यहाँको उम्मेदवारहरूको बेग्लै होला। तपाईँको चाहिँ यो एक हिसाबले अन्तिम पटक चुनाव लडिराख्दाखेरि तपाईँको त्यो भित्र हुन्छ नि, के छ त्यस्तो जुनुन, म यो गर्छु अथवा यो गरेर जान्छु अथवा यो दिएर जान्छु।
एउटा
अहिले नयाँहरूले चाहिँ अब म भविष्यमा के बन्छु के बन्छु भन्ने होला। तपाईँ त पटक पटक मन्त्री पनि बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, पार्टीको पनि सबै यो चाहिँ प्रक्रियाहरू पार गर्दै महासचिव लामो कार्यकाल गर्दै वरिष्ठ हुँदै अस्ति अध्यक्षमा पनि लड्नु भएको थियो। भनेको त्यो अन्तिमचोटि जस्तो अथवा यो एकदम उसमा चुनाव लडिराख्दा तपाईँको चाहिँ के छ तपाईँसँग त्यो यसपालि जितेँ भने चाहिँ यो हुन्छ है, म यो गरेर जान्छु अथवा यो गर्छु भन्ने तपाईँ के छ?
मैले त्यो तपाईँले मन्त्री वा प्रधानमन्त्री अरू कुरालाई मनमा राखेर जिज्ञासा राख्दै हुनुहुन्छ जस्तो लाग्यो होइन म प्रति। तर म के भन्छु भने साँच्चै तपाईँले अहिले भन्दाखेरि मैले ए भन्ने मलाई लाग्यो। तर मेरो साँच्चै भन्नुहुन्छ भने मेरा दुईवटा एजेन्डा हुनेछन्, दुई किसिमका एजेन्डाहरूमा म केन्द्रित हुन्छु। एउटा नेसनल एजेन्डा हुनेछन्, त्यो नेसनल एजेन्डा र अर्को मेरो निर्वाचन क्षेत्रसित सम्बन्धित एजेन्डा हुनेछन्। नेसनल एजेन्डामा म के कुरामा केन्द्रित हुन्छु भने जस्तो मेरो पार्टीले अगाडि बढाएका मूलत विषयमा केन्द्रित हुन्छु। त्यसमा चार पाँचवटा कुराहरू छन्। जस्तो भनौँ राष्ट्रियताको मुद्दा देश प्रथम हो, राष्ट्रियताको मुद्दा महत्त्वपूर्ण विषय हो। त्यो राष्ट्रियताको मुद्दा, राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता, स्वाभिमान, अखण्डता, यो विषय जुन हो यो विषय मेरो लागि प्रथम महत्त्वको विषय हुनेछ नेसनल एजेन्डामा। दोस्रो कुरा मैले के बुझेको छु भने हाम्रो देश यो युनिफर्मिटीमा युनिटी होइन, डाइभर्सिटीमा युनिटी भएको देश हो। यसको रक्षा गर्नुपर्छ। बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति, भौगोलिक विविधता, यो हाम्रो स्ट्रेन्थ पनि हो। यो स्ट्रेन्थलाई हामीले योग्यतापूर्वक उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो भनौँ अब यही सामाजिक सद्भावको जगमा हाम्रो राष्ट्रिय एकता टिकेको छ। यो कमजोर भयो भने हाम्रो राष्ट्रियता कमजोर हुन्छ, हामी नेपाल नरहने स्थिति हुन्छ, नेपाल नरहे हामी कोही पनि रहँदैनौँ। त्यस कारणले म यो मेरो पार्टीले पनि यसलाई अगाडि बढाएको छ र म यो चिजप्रति सिन्सियर, सधैँ सिन्सियर भएर रहनेछु। म एउटा जातिले अर्को जातिलाई, एउटा भाषाले अर्को भाषालाई, एउटा क्षेत्रले अर्को क्षेत्रलाई, एउटा धर्मले अर्को धर्मलाई हेलाहोचो गर्ने, अपमान गर्ने यो चिज कुनै हालतमा स्वीकार्य हुँदैन। म त्यसको पक्षमा रहनेछु। तेस्रो कुरा भनेको अबको पोलिटिक्स, अब हिजोका प्रसङ्गहरू मात्रै ल्याएर अबको पोलिटिक्स चल्छ जस्तो लाग्दैन, न पार्टीको न नेताहरूको। अब पार्टीको र नेताहरूको राजनीति जीवनलाई अगाडि बढाउने हो भने पोलिटिक्स अफ डेलिभरी, सेवा प्रवाहमा हाम्रो राजनीति केन्द्रित हुनु पर्यो। त आजको क्राइसिस भनेको के भने सेवा प्रवाहमा हाम्रो पोलिटिक्स केन्द्रित हुनुपर्छ, त्यसमा केही ल्याकिङहरू छन्। त्यस कारणले म मेरो ठाउँबाट नेसनल एजेन्डा उठाइरहँदा पोलिटिक्स अफ डेलिभरीमा म फोकस हुन्छु। अब त्यो भनेको शिक्षाका, स्वास्थ्यका, उत्पादनका, रोजगारीका, स्वरोजगारीका, हाम्रो चाहिँ कृषिसित सम्बन्धित, उद्योगसित सम्बन्धित, पूर्वाधारसित सम्बन्धित हाम्रा कुराहरू या हाम्रा पर्यटनसित हुने ऊर्जासित सम्बन्धित विषयमा, के सामाजिक न्यायसित सम्बन्धित कुराहरूमा केन्द्रित हुनुपर्छ। र अब मलाई त कस्तो लाग्छ भने हामी अघि प्रसङ्गवश तपाईँले उठाउनुभयो यो कहिलेदेखि कति कसरी भनेर मेरो पृष्ठभूमिको फ्ल्यासब्याक अलिकति खोज्नुभयो। म त के भन्छु भने अब ती कुराहरू प्रेरणाका प्रसङ्ग बन्न सक्छन्, वर्तमानको जिन्दगीलाई बाटो देखाउन सक्दैनन् तिनले। र अबको पोलिटिक्सले वर्तमानको जिन्दगीलाई बाटो देखाउनुपर्छ। त्यो भनेको इफेक्टिभ डेलिभरी सिस्टम हामी डेभलप गऱ्यौँ भने त्यो चाहिँ वर्तमानको बाटो त्यसले देखाउँछ। होइन भने हिजोका कथा, म जेल बसेको थिएँ, म भूमिगत बसेको थिएँ, म यसरी यातना सहेको थिएँ, म वारेन्टेड भएको थिएँ भन्ने कथा हालेर प्रेरणाका प्रसङ्ग त बन्न सक्लान्, वर्तमानको जिन्दगीलाई त्यसले बाटो देखाउँछ जस्तो लाग्दैन। त्यस कारणले अब वर्तमानको जिन्दगीलाई बाटो देखाउने कुरो भनेको जनतालाई म सेवा प्रवाह इफेक्टिभ गरेर मात्रै हुनसक्छ। म त्यसमा छु। थर्ड कुरा यो। फोर्थ कुरा भनेको हामीले ती अगाडिका पहिलो, दोस्रो, तेस्रो कुरासित रिलेटेड छ। त्यो भनेको ठुल्ठुला विकास निर्माणका अभियानहरू जो हामीले प्रारम्भ गऱ्यौँ, हाम्रो पालामा प्रारम्भ भयो, ती केही गतिका साथ अगाडि बढ्दैछन्, केही धीमा गतिका छन्, केही अलपत्र परेका छन्। ती चिजहरूलाई अगाडि बढाउनुपर्छ। तपाईँ भन्नुहोस् न, सुनकोशी मरिन डाइभर्सनको कुरा हामीले सुरुवात गऱ्यौँ, हामीले त्यसलाई गऱ्यौँ, तर त्यो अहिलेसम्म त्यो एउटा सिस्टममा डेभलप अगाडि बढ्न सकेका छैन। त्यो के हो त भन्दा टनेल त खनियो तर क्यानलहरू निर्माण भइसकेका छैन। यस्तो खालको अवस्था छ। उत्तर दक्षिण राजमार्गका कुराहरू जो हामीले भारत वेष्टित भएर हामीले समय बिताउनु पर्यो, हाम्रो जिन्दगी गुजार्नु पर्यो, त्यसलाई अब चिनसितको पारवान सम्झौताले हामी सधैँ सधैँको लागि नाकाबन्दीको पीडाबाट मुक्ति खोज्दै थियौँ। त्यो चिज उत्तर दक्षिण राजमार्गहरू प्रभावकारी बन्न सकेका छैन। मेरो क्षेत्र नम्बर 5 मा चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको बेलामा टोखा छहरे सुरुङ मार्गको कुरा हामीले जोडबलमा पनि हामीले राख्यौँ, गऱ्यौँ। तर चिनिया पक्ष तत्पर छ, हाम्रै तर्फबाट त्यो कुरालाई इफेक्टिभ ढङ्गले गर्नुपर्ने पूर्व कार्यहरू हुन सकेका छैनन्। यसले के देखिन्छ त भन्दाखेरि अब अरू कतिपय कुराहरू छन्। 5वटा 7वटा प्रदेशमा ठुल्ठुला औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुराको घोषणा गरियो। 753 पालिकामा औद्योगिक ग्राम निर्माण गर्ने कुरा गरियो। तर ती चिजहरू कतिपय सुरु भयो, त्यतिकै अलपत्र परेको अवस्था छ। एकै दिनमा 396वटा अस्पतालको शिलान्यास भएर अब अगाडि बढ्नुपर्छ स्वास्थ्य सेवा प्रवाहको लागि भनियो, ती चिजहरू त्यतिकै अलपत्र परेका छन्। भनेपछि यस्ता कुराहरूलाई अगाडि बढाउनुपर्छ। तर यी कुरा के हुन् त भन्दा हाम्रो पहिलो राष्ट्रियताको सवाल, दोस्रो सामाजिक सद्भावको सवाल, तेस्रो पोलिटिक्स अफ डेलिभरीसित गाँसिएका कुरासित सम्बन्धित छ। यो चारवटा एजेन्डा मेरो चाहिँ नेसनल एजेन्डाको रूपमा छन्। त्यो यो सँगसँगै मैले निर्वाचन क्षेत्रसित त्यहाँको प्रतिनिधि भएको नाताले मैले त्यहाँ पनि गर्नुपर्छ। त्यो गरिरहँदा मैले संविधानको किटानी प्रबन्ध अनुसार स्थानीय तह प्रदेशले गरेका काम, त्यसपछि उनीहरूबाट हुन नसकेका र केही माथिबाट गर्नुपर्ने कुराहरूलाई मैले एड्रेस गर्नुपर्छ। मेरो क्षेत्रमा खास गरी म यो चाहिँ अब पूर्वाधारमा शिक्षा र स्वास्थ्यलाई व्यवस्थित गर्नुपर्नेछ, उत्पादन र रोजगारीका कुराहरूलाई नयाँ ढङ्गले सिर्जना गर्नुपर्नेछ। मैले प्रतिबद्धता व्यक्त गरेको छु, म एउटा प्राविधिक विशेष खालको प्राविधिक कलेज निर्माण गर्ने, जहाँ आम नागरिकका सन्तानहरूले व्यवस्थित ढङ्गले चाहिँ त्यहाँ शिक्षा आर्जन गर्न सक्ने यो सोचमा छु। ज्येष्ठ नागरिकहरूलाई जो मनमोहन अधिकारीको लिगेसीको सम्झना गर्नुहुन्छ उहाँहरूलाई ज्येष्ठ नागरिक सदन निर्माण गर्ने एउटा योजना बनाएको छु। मैले निर्वाचन क्षेत्रसित सम्बन्धित प्रतिबद्धताहरू सार्वजनिक गरेको छु र त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि म आफ्नो ठोस कार्यक्रम र योजना बनाएर लाग्छु। त मैले यसमा अरू कुनै सपना एकदम यसमा यस्तो उस्तो भन्ने मलाई त्यस्तो छैन। म बाँचुन्जेल, मेरो क्रियाशील हुन्जेल, म पदमा रहे पनि नरहे पनि म यी मुद्दाहरूमा जुन ठाउँमा रहेँ मैले भनेको छु त्यहाँका जनतालाई म सुख दुःखको साथी, मर्दाको मलामी बाँच्दाको जन्ती भएर रहन चाहन्छु भनेर भनेको छु मैले। यो पदसित मैले यसलाई एक्सचेन्ज गरेको छैन, पद होस् वा नहोस्।
जस्तो कि अब तपाईँको जस्तो चाहिँ अलिक कम कम नेताहरूको संयोग हुन्छ कि, जस्तो कि आज पनि हिजो तपाईँ जसरी राजनीतिमा आउनुभयो संयोगले होइन, तपाईँ चाहिँ तपाईँको इतिहास हेर्दा सुविचारित ढङ्गले आउनु भएको छ, चेतनाले, त्यो परिवर्तनले, कतिपय चाहिँ एक्सिडेन्टले आउँछ नि त राजनीतिमा। अनि तपाईँ सबै पार्टीको पनि सबै तहहरू पार गर्दै गर्दै महासचिव हुँदै वरिष्ठ उपाध्यक्ष, पार्टीमा पनि एक कदम मात्रै माथि थियो पुग्न, खैर त्यो भविष्यको कुरा भयो एउटा। दोस्रो यो राजकीय जिम्मेवारी हो भने तपाईँले सम्हाल्दै सम्हाल्दै आउनुभएको थियो। एक हिसाबले तपाईँ सगरमाथा चाहिँ पुग्न तर एकदमै चुचुरोमा चाहिँ पुग्न सक्नु भएन, भएको छैन आजसम्म। काहीँ काहीँ त्यसले त्यो सपनाले पनि तपाईँलाई धकलिरहन्छ है क्या हो
मलाई त्यस्तो सपनाबाट पीडित म छैन। म चाहिँ के भन्छ भने
भनेको त्यो यो तपाईँको क्रियाशीलता चाहिँ त्यसको सकारात्मक प्रभाव पनि त होला।
मलाई एउटा कुरा चाहिँ हुन्छ, तपाईँसित खुलस्तै भन्न चाहन्छु। मलाई सुत्दा देखेका सपनाभन्दा सुत्न नदिने सपनाका पीडाहरू प्रिय लाग्छन्। जस्तो भनौँ, मलाई के लाग्छ भने अहिले एउटा भाइब क्रिएट हुँदैछ मसित। त्यो भाइब के हो भने मसित यति धेरै यति धेरै चिजहरू छन्, त्यो म कसरी ट्रान्सफर गर्ने होला, कसरी ट्रान्सफर गर्न सकुला भन्ने त्यो सोचले म छटपटिन्छु बेला बेलामा। मलाई बडा असह्य पीडा हुन्छ, त्यो के गर्ने होला। किनभने मसित इतिहासका प्रसङ्गहरू, मेरा आफ्ना भोगाईहरू, मैले आफ्नो गरेका कर्महरू यति धेरै लाग्छ कि मैले भने नि, म मेरो पार्टी, मेरो आन्दोलन, जुन आन्दोलनमा म गाँसिएँ, from day one to till now अविचलित, अखण्डित, निरन्तर रहेछु। त यो भनेको त विरलै हुन्छ। र मसित चाहिँ यति धेरै कुराहरू सङ्ग्रहित छन् भन्ने मलाई बोध हुन्छ जब म चाहिँ कसरी यो ट्रान्सफर गर्ने, किनभने म त अब ओल्ड एजमा जाँदैछु भनेपछि मैले कसरी ट्रान्सफर गर्ने यो भन्ने मलाई छटपटी हुन्छ र म त्यस बेला बडो व्यग्र हुन्छु।
यहाँनिर तपाईँलाई मैले यही सोध्न लागेको थिएँ, ठ्याक्कै भन्नुभयो। अब अपवाद बाहेक हाम्रो जस्तो जो प्रणाली अपनाछौँ, नेताहरू चाहिँ अरू देशमा चाहिँ प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, रिटायर लिने हुन्छ, तर हामी कहाँ चाहिँ चुनावदेखि चुनावसम्म जीवनको त अब धेरै पाटाहरू छन्, रङहरू छन् नि, चुनावदेखि चुनावसम्म गइराख्दाखेरि यो राजनीति चुनावसम्मदेखि चुनावको राजनीतिले जीवनको अरू केही पाटोहरू छुटिराखेको छ जस्तो लाग्दैन। अझ म तपाईँलाई यहाँ यसमा क्लियर के गर्छु भने तपाईँ त 27 सालदेखि तपाईँलाई 36को परिवर्तन भनेको त्यो जागरण, 46को परिवर्तन, अनि 46 पछिका अनेक आरोह अवरोह, मदन भण्डारी मनमोहनको तपाईँ सल्लाहकार हुनुहुन्थ्यो, त्यसपछि हुँदै हुँदै 62 63को तपाईँहरूलाई चाहिँ आजको नयाँ पुस्ताले केही गरिनस् भन्ने चाहिँ एउटा न्यारेसन छ कि, तर तपाईँहरूले चाहिँ के गर्न सक्नु भएन भने के के गर्नुभयो भन्ने चाहिँ बुझाउन सक्नु भएन नि त। त्यो गर्दा के गरेर एउटा चाहिँ के छुट्यो कि चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्म तपाईँहरूले त्यो आफ्नो कुरा बुझाउन पाउनु भएन।
जस्तो देखियो
यो चुनावदेखि चुनावसम्म कुराले जीवनको अरू पाटोहरू छुट्यो जस्तो लाग्दैन। मैले अघि भने अरू देशमा नि किताब लेखेको छ अथवा त्यो पुरानो आफ्नो हिस्ट्री भयो अथवा आफ्नो परिवारसँग रमाएको छ अथवा विविध पाटो छ नि, तपाईँलाई चाहिँ अहिले फर्केर हेर्दाखेरि त्यो छुट्यो जस्तो लाग्छ कि लाग्दैन?
थुप्रै थुप्रै कुराहरू छन्। वास्तवमा त्यो एङ्गलबाट विचार गर्ने हो भने मलाई बडा छटपटी हुन्छ। मेरो जिन्दगीका प्रेम प्रसङ्गहरू छन्, मेरो जिन्दगीका पारिवारिक जीवनका प्रसङ्गहरू छन्, मेरो जिन्दगीसित गाँसिएका आमा बासित सम्बन्धित प्रसङ्गहरू छन्। मेरो जिन्दगीको राजनीतिक यात्रामा मैले भोगेका यो अकथनीय कुराहरू छन्। ती चिजहरू मैले कहाँ बिसाउने होला जस्तो मलाई लाग्छ। यस्तो छटपटी हुन्छ कि म के गरौँ, तर म एउटा मेरो राजनीतिक जिम्मेवारीले बाँधिएको हुन्छु। त्यो जिम्मेवारीको भारी बोकिरहँदा मैले ती सबै कुरा बिर्सिन म बाध्य हुन्छु। तर जब ती कुराहरूबाट अलिकति हुन्छु, म मुख थोरै फ्री हुन्छु, मलाई ती कुराले यति लखेट्छन् कि तँ कस्तो मान्छे, यी कुराहरू तैँले छोड्दैछस्, बिर्सिँदैछस्। अब अस्ति त दुर्भाग्य 24 गते मेरो घर जल्यो, मेरा सब पोलिटिकल प्रपर्टीहरू स्वाहा भए। मैले आर्जन गरेको मेरो पोलिटिकल जे जति थियो पोलिटिकल सम्पत्तिहरू, ती चिज केही पनि रहेनन्। म यो कुराले त कति दिन त म सुत्नै सकिनँ। मेरा यस्ता यस्ता चिजहरू थिए। मैले तपाईँलाई एउटा प्रसङ्ग भनौँ, चिनिया कम्युनिस्ट पार्टीसितको मेरो सम्बन्ध सम्पर्कको कुरा यस्तो अनौठो हो कि म चाहिँ चिनिया कम्युनिस्ट पार्टीको 8औं राष्ट्रिय महाधिवेशन 1956मा भयो।
त्यो मैले तपाईँलाई सोध्नै भनेको थिएँ, अझ यहाँ तपाईँलाई थप्छु। तपाईँ त माले भूमिगत कालबाट तपाईँ त जानुभएको थियो नि, त्यो बताइदिनु न।
त्यही त म भन्दै थिएँ, 1956मा चिनिया कम्युनिस्ट पार्टीसित नेपाल कम्युनिस्ट पार्टीको सम्पर्क पहिले थियो र त्यसमा नेताहरू जानुभएको थियो। त्यो पार्टी कङ्ग्रेसमा भाग लिन जानुभयो। पछि नेपाल कम्युनिस्ट पार्टी विभाजन र विशृङ्खलतामा गयो, टुट्यो, सम्बन्ध पनि टुटे। चिनिया कम्युनिस्ट पार्टीसित सम्पर्क भएन। त्यस्तो अवस्थामा पुनर्गठित हुँदै गरेको नेकपाको कालमा नेकपा माले बनिसकेको थियो। म त्यसबेला सिपी मैनाली महासचिव हुनुहुन्थ्यो। सिपी मैनालीले एक दिन मलाई प्रस्ताव राख्नुभयो। म त्यसबेला मध्य उत्तर, मध्य दक्षिण, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा सबैतिर काम हेर्ने पार्टी कामको जिम्मा थियो। मलाई उहाँले भन्नुभयो, तपाईँले एकचोटि यो चिन जाने बाटो खोज्नुहोस्, पत्ता लगाउनुहोस् भन्नुभयो। त म सुरुमा त बडा रोमाञ्चित भएँ र म सक्छु भन्ने आँट लाग्यो, आँट आयो। कुरो के थियो भने सोलुखुम्बुको दुधकुण्डमा म आमाले गएको कथा मलाई सुनाउनु भएको थियो। त्यहाँबाट त्यो बाटो ट्र्याकबाट म जान सक्छु भन्ने लागेको थियो। तर वास्तवमा सोलुखुम्बुको दुधकुण्डबाट त कहाँ ट्र्याक हुनु, त्यो त विशाल त्यो हिमाली पर्वत श्रृङ्खला, त्यो छिचोली नसक्नु। पछि मैले झन्डै झन्डै 2 महिना लगाएँ त्यो उता जाने नाका खोज्नलाई। 2 महिनापछि नाका खोजेर
कुन नाकाबाट जानुभयो?
यो दोलखा र सिन्धुपाल्चोकको बोर्डरमा परेको बिगु भन्ने ठाउँ छ, त्यो बिगुको छेउबाट यो कालिन्चोक लेक हुँदै हामी ठिङसानको लेक क्रस गर्दै गएका थियौँ। र 2-3 दिन जति हामी ओडारहरूमा बास बस्दै हामीले हिँडेरै 12 बजीदेखि हिँडेर गएका थियौँ। त त्यहाँ जाँदाखेरि हामी झन्डै त्यो उता खासाभन्दा माथितिर, धेरै माथि हामीले चिनिया साथीहरू भेट्यौँ र त्यहाँ उनीहरूको सहयोग लिएर हामी गयौँ। झन्डै 2.5 महिना जति चिना बसियो।
तपाईँको टोलीमा को को हुनुहुन्थ्यो?
म र सिपी मैनाली दुईजना मात्रै थियौँ।
ए,
बाटोसम्म अमृत बोहराले पुर्याउनु भयो। त्यसपछि उहाँलाई बिदा गरेर हामी गएका थियौँ। त मैले त्यहाँ त्यो अवधिमा बित्दाखेरिका चिनिया क्रान्तिका कथाहरू यति धेरै सङ्ग्रहित थिए कि ती सबै चिज जलेर नष्ट भए। हामी त्यसबेला यो सेचुवानबाट बेजिङ, बेजिङबाट साङ्घाई, एनान, छाङ्सा सबै ठाउँ हामी गएका थियौँ र चिनिया कम्युनिस्ट पार्टीभित्रका उथलपुथलपूर्ण कथा कहानीहरू हामीले पढेका थियौँ।
त्यस बेला हामी दिनभरि वार्तामा हुन्थ्यौँ, बेलुका चिनिया क्रान्तिकालका फिल्महरू हेर्थ्यौँ र ती फिल्महरू हेरेर रुन्थ्यौँ हामी। त त्यो एउटा अनौठो अनुभव छ हामीसित। चिनिया कम्युनिस्ट पार्टीले बताएका कुराहरू, उनीहरू आफ्नो क्रान्ति देशको
त्यो बेलाको के तस्बिरहरू थियो होला, त्यो पनि जल्यो?
सबै तस्बिर लिखत केही पनि रहेन, केही नै रहेन। त कतिपय चिज त उनीहरूले हामीलाई ल्याउन दिएका थिएनन्, किनभने सेक्रेसीको हिसाबले। ठिङसान यो ठिङसानको लेक छेउको जुङ खोला तरेर आउने बेलामा डोरीमा के अरे कम्मरमा डोरी बाँधेर तल विशाल बाढी आएको छ, कम्मरमा डोरी बाँधेर काठ लडाएर बनाएको पुल तरेर नेपाल छिरेका थियौँ हामी। चिप्लेर लडिहाल्यो भने डोरीबाट तान्नलाई चाइनिज आर्मीहरूले हामीलाई त्यसो गरेका थिए।
त्यो बेला तपाईँहरूले चिनमा चिनिया कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो नेता चाहिँ कसलाई भेट्नुभएको थियो?
अहिले म नाम भन्न सक्दिनँ, हामी विदेश विभागका प्रमुखहरू थिए, विदेश विभागका प्रमुख थिए। त्यस बेला अब हामीले भेटेको नेताहरूको नाम त भन्न सक्दिनँ म।
यो यही प्रसङ्गमा अलिकति मैले तपाईँको इतिहासको अलिकति सम्झना कुरा गरिराख्दाखेरि तपाईँ पहिलोपल्ट केन्द्रीय कमिटीमा 2035 साल पुस 11-14 गते 11देखि 14सम्मको यो गठित कोर्डिनेसन केन्द्रबाट चाहिँ मालेको केन्द्रीय सदस्य हुनुभयो। त्यो बेलाको 2035 साल पुसको केन्द्रीय कमिटीको मेम्बरहरूमध्ये, सदस्यहरूमध्ये अहिले को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ एकदम अहिले भनेको एक्टिभ पोलिटिक्समा?
त्यो अलिकति तपाईँको एउटा, म 2032 साल वैशाखमा भूमिगत भएँ, 2033 साल असारमा कोर्डिनेसन केन्द्रको सदस्य भएँ 33 साल। र कोर्डिनेसन केन्द्रले आयोजना गरेको राष्ट्रिय सम्मेलनबाट 2035 साल पुसमा आयोजना भएको राष्ट्रिय सम्मेलनबाट म मालेको केन्द्रीय सदस्य भएको, संस्थापक केन्द्रीय सदस्य भएको।
मालेको केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य। त्यो संस्थापकहरूमा अहिले तपाईँहरू को को हुनुहुन्छ मैले
संस्थापकमा अब त्यस बेला अब मुकुन्दजी हुनुहुन्छ, संस्थापक हो, सक्रिय राजनीति हुनुहुन्छ।
तर सक्रिय राजनीति अलिक कम हुनु
अब अरू माधव नेपाल हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, हामी हुनुहुन्न।
तपाईँहरूसँग हुनुहुन्न।
अब अरू त त्यस बेला अमृत बोहरा हुनुहुन्छ, उहाँ पनि अब सक्रिय स्थितिमा हुनु त हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्न। अरू भनेको साथीहरू म त्यति अहिले ठ्याक्कै रिकल गरिरहेको छु।
त्यो बेलाको यसो हेर्दाखेरि त्यो मालेको संस्थापक केन्द्रीय सदस्यहरूमध्येमा तपाईँ त त्यो इतिहासबाट आउनुभएको छ नि त, तपाईँहरूसँगै मञ्चमा नहुँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो एउटा यात्रा हो। यात्रामा अब कुन स्टेसनमा पुगेपछि को साथी, को व्यक्ति यात्री चाहिँ साथी बन्छ, कसले छोडेर जान्छ, त्यस्तो हुँदो रहेछ भन्ने लाग्छ मलाई।
तपाईँले जस्तो अघि अहिले तपाईँ अघिल्लो पुस्ताको हुनुहुन्छ, मत मागिराख्नु भएको छ, नयाँ पुस्ताको पनि आएको छ। तपाईँहरूप्रति चाहिँ दुईवटा चिज छ, एउटा आशा पनि होला र एउटा स्वाभाविक रूपमा आक्रोश पनि छ। तपाईँले त्यो मतदाताको बिचमा जाँदाखेरि मैले अलिकति यो मालीदेखि यहाँसम्म भन्ने पुस्ताको कुरा गरिराखेको, आशा मतदाताहरूको तपाईँप्रति आशा के पाउनुहुन्छ र आक्रोश चाहिँ के पाउनुहुन्छ?
एउटा त के भने तपाईँले सोध्न खोज्नुभएको एउटा जिज्ञासा, यो म गतिमा बाँचेको मान्छे हुँ, गतिमा बाँच्न चाहन्छु। मेरो गौरवशाली इतिहास छ, म गर्व गर्छु। मेरो मार्गचित्र छ, म त्यसप्रति विश्वस्त छु। मेरो सङ्गठनात्मक सामर्थ्य छ, म त्यसमाथि भरोसा गर्छु। र मेरो यति बेलाको ठोस कार्यक्रम के के लिएर जानुपर्छ भन्ने म सुस्पष्ट छु। त्यस कारणले म गतिमा बाँचेको मान्छे, म कहिले पुरानो हुन्न। मेरो उमेर ज्यादा होला, तर म किनभने एउटा मान्छेको शरीर पनि गतिशील हुन्जेल त्यो तगडै हुन्छ, गतिहीन भइसकेपछि सिद्धिन्छ। त्यसैले गतिमा बाँच्नेहरू कोही पुराना हुँदैनन्, गतिहीनहरू मात्रै पुराना हुन्छन्। म त्यो कुरामा विश्वास गर्छु। यसको अर्थ मै सधैँभरि जिम्मेवारीमा रहनुपर्छ भन्ने कुरा पनि होइन, तर त्यो हेर्ने दृष्टिकोण र बुझ्ने कुरामा मेरो भिन्नता हो, मेरो अन्तर हो, होइन। एउटा कुरा यो। जहाँसम्म अहिले मेरो निर्वाचन क्षेत्रमा मैले साँच्चै भेरी इन्ट्रेस्टिङ एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, मलाई पनि कसो कसो लागेको थियो, के भन्लान् साथीहरूले मतदाताले भनेको मलाई लागेको थियो। तर मैले यत्रो घर दैलो गर्छु, जनतासित भेटघाट। अहिले त तपाईँले एउटा नयाँ हामीले तरिका अप्नाएका छौँ, ठुल्ठुला ग्यादरिङ गर्ने, मिटिङ गर्ने र मतदाताका कुराहरू सुन्ने, मजाले भन्न दिने र त्यसपछि हामीले आफ्नो प्रतिक्रिया व्यक्त गर्ने। त्यो कुरा हेर्दाखेरि मैले एउटा हामीप्रति मतदाताको भरोसा, विश्वास, भरोसा, ढुक्कको यो हाम्रो मान्छे हो भन्ने एउटा त्यो भावना मैले पाउँछु। वास्तवमा त्यो मैले अलिक कसो कसो भन्लान् हो, केही केही कमेन्ट छ हाम्रै पार्टीभित्रका कतिपय कुराहरूको बारेमा चित्त नबुझेको कुरा पनि भन्छन्, तपाईँहरूको यो भएन, त्यो भएन, बोली मिलेन, भाषा मिलेन, तरिका मिलेन भन्नुहुन्छ। म सुन्नुपर्छ ती कुराहरूलाई। तर म प्रति व्यक्तिगत ढङ्गले कुनै त्यस्तो प्रतिक्रिया मैले पाएको छैन। उहाँहरूले भन्नुहुन्छ तपाईँप्रति हाम्रो भरोसा छ, विश्वास छ भनेर भन्नुहुन्छ। त यसलाई मैले ठुलो एउटा मेरो आत्मबललाई बढाउने एउटा ठुलो अवसरको रूपमा बुझेको छु।
त्यहाँ जस्तो कि मैले तपाईँलाई भनेको तपाईँको अनुभव छ, त्यो अनुभवको आधारमा तपाईँप्रति त्यहाँको चाहिँ मतदाताहरूले गर्ने आशा त छँदैछ। अलिकति हुन्छ नि, अलिकति आक्रोश चाहिँ के छ, केही न केही त त्यहाँ भनिराखेको होला,
आक्रोश चाहिँ के छ
र त्यसलाई तपाईँले के भनेर सम्झाइराख्नु भएको छ अथवा सम्बोधन गरिराख्नु भएको छ,
भने जनताका मुद्दालाई टाइमली एड्रेस गरेनौ, जनताको भावनालाई बुझेनौ, बैरीहरूका षड्यन्त्रलाई चिनेनौ, सबैलाई मिलाएर लिएर जानुपर्ने कुरामा तिम्रो हृदयको विशालता तिमीहरूको देखिएन, सत्ता स्वार्थमा तिमीहरू चाहिँ बेला बेलामा चाहिँ अल्झ्यौ, यस्तै आशयले टिप्पणी गर्छन् जनताले। त्यसलाई म नम्रतापूर्वक सुन्छु।
त्यसमा तपाईँको उत्तर के हुन्छ?
मेरो उत्तर के हुन्छ, ठिक छ, कमी कमजोरी भएका होलान्, आउने दिनमा हामी ती कमजोरीहरू दोहोरिन दिन्नौँ भनेर मैले अठोट व्यक्त गर्छु र मैले भनेपछि चुप लाग्नुहुन्छ प्रश्न उठाउने साथीहरू।
जस्तो अघि तपाईँले के भन्नुभयो भने पुरानो तपाईँको त्यति लामो इतिहास जोडिएको तस्बिरहरू जले, पुरानो लिखतहरू जले, होइन, त्यो जसरी जलाइयो त्यसको जस्टिफिकेसन त कुनै पनि हिसाबले हुँदैन। त्यो घर जलाउनु अथवा त्यो चाहिँ व्यक्तिको घर त्यो जलाउनेको त त्यो कुनै पनि हिसाबले त हुँदैन। यद्यपि त्यो आक्रोश अथवा त्यो खालको वितृष्णा अथवा त्यो खालको चाहिँ आगजानी हुने स्तरमा यो पुस्तालाई, नेपाली समाजलाई यहाँसम्म लैजानुमा स्वयं तपाईँहरूको त्यो प्रतिशत हुन्छ नि कति हो, त्यसमा तपाईँहरू जिम्मेवार हो भन्ने लाग्छ कि लाग्दैन अहिले?
होइन, यसमा यो सोझो हिसाबले मात्रै यसको उत्तर खोज्नु हुँदैन। जियोपोलिटिकल सेन्सिटिभिटी कसरी यो चाहिँ अप हुँदैछ, कसरी बढ्दैछ, कसरी यसको एउटा डरलाग्दो रूप देखा पर्दैछ भन्ने कुरा बुझ्नुपर्छ। अब हिजो कुनै बेला हामी त कन्ट्रोल डिस्टेबलाइजेसन, नियन्त्रित अस्थिरताका भुक्तभोगी भएर आएका छौँ। यो नियन्त्रित अस्थिरताबाट मार खाँदै आएका छौँ हामी, एउटा यो। दोस्रो कुरा, यो अहिलेको ग्लोबल सिचुएसनमा यो चेन्जिङ कन्टेक्स्टहरू देखा परेका छन्, यो चिजलाई बुझ्नुपर्छ। र यो त के भने शक्ति राष्ट्रहरूका खेलहरू अनेक खालका कुराहरू हुन्छन्, त्यो कुरालाई पनि बुझ्नुपर्छ। त्यो कुरा बुझिरहँदाखेरि हाम्रो स्वतन्त्र र सार्वभौम मुलुकको टेरिटोरीलाई उपयोग गरेर यस्ता खाले कुराहरू गर्ने कसैले कोसिस गरिरहेको त छैन भनेर त्यो एङ्गलबाट पनि विचार गर्नुपर्छ। त्यस कारणले हाम्रा कमजोरीहरू, हाम्रा असावधानीहरू, हाम्रो ढङ्ग नपुर्याइकन गर्ने कुराहरू, हाम्रो सङ्कीर्ण सोचले त्यस्तो षड्यन्त्रको लागि मलजल गर्ने काम गरेको हुनसक्छ। त म के भन्छु भने कुनै पनि कुराको आन्तरिक कारण र बाह्य कारण हुन्छन् घटना घट्नु पछाडि। त आन्तरिक कारणले बाह्य कारणलाई मलजल दिएको हुन्छ। त हाम्रा कमजोरीहरू के त भन्दाखेरि हामीले गम्भीर षड्यन्त्र भइरहेको कुराको गम्भीरतालाई बोध गर्न कति सक्यौँ कति सकेनौँ। हामीले त्यसमा आफ्नो शक्तिलाई एकदम बल जबरजस्त रूपमा शक्तिशाली बनाउनुपर्छ भन्ने कुरालाई कति गर्न सक्यौँ वा सकेनौँ, होइन। यस्ता कुराहरूले काम गरेको छ।
जस्तो अब यो अहिले त चुनावकै क्रममा हुनुहुन्छ, यो तपाईँको धेरै लामो इतिहास छ, तपाईँको सम्झना छ, संस्मरण छ, यो अरू बेला पनि कुरा गरौँला। जस्तो यो तपाईँ अघि पनि भन्नुभयो, पहिलोपल्ट तपाईँ 28 सालमा जनकपुर कलेजमा सम्पन्न सोभिउ चुनावमा भाग लिनुभयो, त्यसपछि रारा बहुमुखी क्याम्पसमा आइएसम्म पढ्नुभयो, त्यसपछि किर्तिपुर आउनुभयो। मैले के जोडिराखेको छ भने तपाईँसँग जोडिने तपाईँले जो चाहिँ किताब पनि लेख्नु भएको छ कि रत्नकुमार बान्तवा, तपाईँहरूको पूर्वको रातो तारा उहाँको सम्झनामा तपाईँहरू यता रारा त्यो के अरे जनकपुरको कलेजदेखि काठमाडौँ आएपछि भेट भएको उहाँसँग चाहिँ?
पूर्वको रातो तारा। मेरो काठमाडौँ पढ्न आउँदा मेरो भेट भएको हो, होइन। यसमा काठमाडौँमा म किर्तिपुरमा पढ्न आउँदाखेरि भेट भयो। भेट कसरी भयो भने इन्ट्रेन्स पहिले प्रवेश परीक्षा हुन्थ्यो। त्यो प्रवेश परीक्षामा हामी सबै बाहिरबाट आएका विद्यार्थीहरू लाइन लगाएर बसेका हुन्थ्यौँ। संयोगले एउटा होचो होचो कदको, अलि फुर्तिलो, आँखा चिम्सा चिम्सा भएको एकजना हँसमुख युवा पनि म सँगसँगै हुनुहुन्थ्यो। म त्यो तस्बिर सम्झिरहेको छु रत्नकुमार बान्तवाको। उहाँको मभन्दा अघि उहाँको थियो, उहाँपछि म थिएँ। अनि हाम्रो कुराकानी इन्टरभ्यूभन्दा पहिले धेरै कुराकानी भइरहेको थियो। पछि आएर उहाँले चाहिँ इन्टरभ्यू दिएर आएपछि हात मिलाउनु भयो। मैले त म चाहिँ अलिकति लिटरेरी फर्ममा बोलेको हुनाले मलाई गुरु भन्नुहुन्थ्यो, भन्नुभयो उहाँले। मैले त यस्तो जवाब दिएँ, के के भयो के के भयो तपाईँको ल है गर्नुहोस् भनेर भन्नुभयो र मैले इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिएपछि सँगै हामी फिर्यौँ र उहाँको डेरामा पुग्यौँ। पहिलो दिनको भेटले नै हाम्रो मित्रताको मजबुत बेस निर्माण गर्यो र त्यहीँ भेट भएपछि हामी पछि सँगै डेरामा बस्यौँ, दुःखका दिनहरू काट्यौँ। हामीसित खाने, हामीसित खर्च गर्ने पैसा हुँदैन थियो। हामीसित कि कालीमाटीबाट बस चढेर किर्तिपुर जाने भाडा हुँदैन थियो, हामी हिँडेर जान्थ्यौँ र दिनभरि खाना नपाएपछि झोक्राएर हामी बाहिर चौरामा बस्थ्यौँ। हामीलाई खाने पनि हामीसित केही स्थिति हुँदैन थियो। कहिले हामी भोक भोकै कलेज जान्थ्यौँ, यो स्थिति थियो। अनि उहाँ घरपेटीका केटाकेटीलाई ट्युसन पढाउनुहुन्थ्यो, अलिकति पैसा आउँथ्यो, त्यसबाट हामी गुजारा गर्थ्यौँ। त यस हिसाबले हामी दुःखका साथी, प्रतिकूलताका साथी बन्यौँ। र संयोग कस्तो भयो भने उहाँ र म एउटै क्लास, एउटै विषय, रोल नम्बर पनि एक अगाडि पछाडि, एक अगाडि पछाडि ठ्याक्कै। र कहिले उहाँले टप गर्ने, कहिले मैले टप गर्ने। 10 फुल मार्कमा 9.5 ल्याउने मैले, कहिले उहाँले ल्याउने, यस्तो स्थिति हुन्थ्यो। त हामी त्यसरी सँगै बस्या हौँ।
जस्तो कि मैले कता पढेको जस्तो लाग्छ, यो तपाईँहरू बाहिर पढ्न जाने कुरो थियो अरे त्यो बेला, जस्तो उहाँ अब तपाईँहरू आफ्नो कार्यक्षेत्रमा जानुभयो होइन, उहाँ मारिनु भयो।
त्यस्तो होइन, अलिकति कुरा के हो भने हामी कलेजको अन्तिम अवस्थामा पुगिसकेका थियौँ। हामीसित दुई खाले, एकातिर क्रान्तिकारी आन्दोलनमा लाग्नुपर्छ भन्ने भावना पनि जागृत हुँदै थियो, जबरजस्त रूपमा जागृत हुँदै थियो। झापा सङ्घर्षबाट प्रभावित हुँदै थियौँ हामी। झापा सङ्घर्षसित गाँसिएका कतिपय साथीहरूसित सम्बन्ध सम्पर्क थियो। अनि त्यस्तो बेलामा एकातिर त्यो अब भूमिगत हुने, गाउँ जाने, हामी छुट्टीको बेलामा, त्यस बेला दसैँको छुट्टीको बेलामा रुखसाखमा चामल र भाँडा बोकेर पैदल हिँड्थ्यौँ, घर जाँदैनथ्यौँ र जहाँ जहाँ पुगिन्छ ती पकाउँदै खाँदै ओढारमा बास बस्दै हिँड्थ्यौँ। र त्यो खालको स्थिति भएपछि हामी क्रान्तिमा लाग्नुपर्छ भन्ने एउटा सपना थियो। तर त्यही बेला हामीलाई स्विजरल्यान्डको प्लान दुवैजनालाई पायौँ हामीले।
स्विजरल्यान्डको प्लान कसरी पाइयो भने हामी कलेजका एक ढङ्गले टपर विद्यार्थी, अनि उनीहरू त्यस बेला स्विसहरूको प्रोजेक्ट यहाँ नेपालमा परिचालन थियो। त उनीहरू राम्रा विद्यार्थीहरू कलेज कलेजमा खोज्दै यसो सूत्र मार्फत खोज्दै जाँदा रहेछन् र त्यहाँ हामीलाई भेटे, उनीहरूले पाएछन्। र अनि एउटा नेपाली लेडी माध्यमबाट हामीसित कुराहरू आयो। अब हामी विचलित भयौँ। विचलित भयौँ भनेको के गर्ने, अब जानुपर्छ कि क्या हो भन्ने पनि लाग्यो। त्यस बेला कस्तो म बिम्ब सम्झन्छु भने प्रसव पीडामा छटपटिएकी आमाले अब जब एउटा सन्तान पैदा गर्छिन्, पीडा मिश्रित भावका साथ पनि उनी मुस्कुराउँछिन्। त त्यस्तो बेलामा हामी छटपटी वेदनामा एकदम छटपटीमा रह्यौँ। तर पछि जब सबै सर्टिफिकेट जलाएर, आफ्ना फोटोग्राफहरू जलाएर हामी भूमिगत जाने भनेर टुङ्गो गऱ्यौँ। रत्नकुमार बान्तवा चाहिँ इलाम क्याम्पसमा केही दिन पढाउनु भयो, म चाहिँ सोझै त्यहाँबाट भूमिगत हिँडेँ। त्यस बेला मलाई कस्तो अनुभव भयो भने त्यो प्रसव पीडामा छटपटाइरहेकी आमाले सन्तान पैदा गरेपछि पीडा हुँदा हुँदै पनि मुस्कुराउँछिन्, म सबै कुरा त्यागेर हिँडेपछि मलाई त्यस्तै अनुभव भएको थियो। र रत्नकुमार बान्तवा त उहाँ कलेजमा पढाउनुहुन्थ्यो, यद्यपि उहाँ त्यहाँ सम्पर्कित भएर जिल्ला कमिटीमा रहेर काम गर्न थाल्नु भएको थियो। पछि म पार्टी सम्पर्कमा सबै सिपी मैनाली गिरफ्तार भइसकेपछि 2032 साल माघमा समातिनु भएपछि अब नयाँ साथीहरूलाई खोज्दै जाने सिलसिलामा झलनाथ खनाललाई मैले खोज्दै जाँदाखेरि रत्नकुमार बान्तवाको माध्यम लिएर झलनाथ खनालसित सम्पर्क गरेका थिएँ। त्यसपछि उहाँ भूमिगत हुनुभएको, तर उहाँ पार्टी काममा चाहिँ लागिसक्नु भएको थियो।
त्यो रत्नकुमार बान्तावा चाहिँ त्यो बेला मारिनु भयो होइन, त्यो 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 अब त्यो उहाँसँग जोडिएको त्यो हो जो चाहिँ त्यो मारिनुमा चाहिँ जस्तो पार्टीको कमजोरी अथवा त्यो पर्याप्त सूचनाको अभाव अथवा उहाँको विद्रोहीपन केले काम गर्यो भन्ने लाग्छ तपाईँलाई? किनभने त्यो बेलाको सबै तपाईँहरू त जोगिएर आउनुभयो नि त यहाँसम्म।
त्यस बेला यस्तो हो, राजनीतिक कार्यदिशा जो वर्गशत्रु खतम अभियान, गुरिल्ला, अब एउटा त निरङ्कुश शासन व्यवस्था थियो, अर्कोतर्फ त्यो शासन सत्तालाई पल्टाउने गरी जनवादी सत्ता ल्याउनको लागि लागेका थियौँ र ल्याउनको लागि अब क्रान्तिकारी आन्दोलनभन्दा पनि अब छापेमार युद्ध लड्दै गुरिल्ला दस्ता बनाउँदै सेना बनाउँदै अगाडि जानुपर्छ भन्ने मान्यता बोकेर हामी अगाडि बढ्दै थियौँ। भनेपछि त त्यो त एकदम कन्फर्म। धेरै साथीहरू मारिनुभयो, हरि नेपाल मारिनुभयो त्यही बेला होइन, त्यसको केही समयपछि धेरै साथीहरूले हाम्रो जीवन गुमाउनु पर्यो। त्यो दुर्भाग्य के हो भन्दा रत्नकुमार बान्तवा त्यसरी नै मारिनुभयो। र उहाँको एउटा अत्यन्त साहसी र विशिष्ट प्रतिभा भएको व्यक्ति हुनुहुन्थ्यो। तपाईँ कल्पना गर्न सक्नुहुन्न, एकैचोटि दुईवटा हातले लेख्नुहुन्थ्यो उहाँ। हामी सँगै बस्थ्यौँ, दुईवटा हातले लेख्ने एकैचोटि दुईवटा चिज। मतलब यस्तो प्रतिभाशाली मान्छे हुनुहुन्थ्यो कि अनौठो लाग्छ कि उहाँ गाना गाउने, इन्स्ट्रुमेन्ट, यो वाद्यवादनमा त्यस्तै सिपालु, नाच्नमा त्यस्तै सिपालु, पढाइमा त्यस्तै। पहिले त्यति हुनुहुन्थ्यो, पछि हामी सँगसँगै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढ्न थालेपछि पढाइमा पनि हामी हाराहारी उस्तै भयौँ
यो मैले अब आज जति बेला हामी कुरा गर्दैछौँ, अब एक हप्तापछि मतदान हुँदैछ, त्यही भएर मैले यो तपाईँको श्रृङ्खलालाई स्केप गरिरहेको छु। यही कुरामा एउटा कुरा चाहिँ सोध्छु, जब तपाईँसँगै बसेको पढेको साथी चाहिँ मारिनुभयो होइन, जब मारिएपछि तपाईँलाई अब तपाईँहरू पनि मारिने खतरा त थियो नि त होइन, त्यो बेला त्रास हुँदैन थियो तपाईँहरू है यो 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 सब गरेर जाउँ पढ्न, तपाईँ राम्रो स्टुडेन्ट हुन्थ्यो त्यस्तो लाग्दैन थियो तपाईँहरूलाई?
होइन।
त्यो बेला के कुराले डोर्याउँथ्यो?
त्यस बेला मैले अहिले कुनै अतिरञ्जित ढङ्गले भनेको होइन, त्यस बेला दमन, हत्या दमनको सिलसिला चल्दा चल्दै पनि कहिले पनि पलायनबाट फेरि पार्टी काम, राजनीति काम छोडेर क्रान्तिकारी गतिविधिबाट अलग हुन कहिले मन लागेन, त्यो सोचाइ पनि आएन मलाई। अहिले कतिपय साथीहरूलाई भन्दा यो पत्याउन पनि गाह्रो होला, तर यथार्थ के हो भने कहिले मलाई त्यस्तो लागेन, कहिले लागेन। म निरन्तर त्यसमा कस्तो भने लागिरहेँ, जुटिरहेँ र झन् झन् त्यो बदलाको भावना जागृत हुन्थ्यो। हामीले अझै लाग्नुपर्छ, खट्नुपर्छ भन्ने कुरा हुन्थ्यो। र रत्नकुमार बान्तवा जसरी मारिनुभयो, म चिनिया भूमिमा रहँदाखेरि म एक रात रुँदै बसेको छु, कहिले निन्दै सुत्नै सकिनँ। जस्तो भनौँ के हो भने
त्यो बेला तपाईँ चिनमा हुनुहुन्थ्यो?
होइन, त्यो बेला चिनमा थिइनँ। चिनमा 37 साल जेठमा हामी चिनमा गयौँ, उहाँ त 35 साल चैत 27 गते मारिनुभयो।
ए,
त त्यसमा कस्तो भयो भने एउटा सिनेमा हेऱ्यौँ, त्यो सिनेमा हेरेर आएपछि म रोएको रोए भएँ। The down भन्ने सिनेमा छ, डाउन भनेको उज्यालो। त्यहाँ चाहिँ चिनिया क्रान्तिकारी आन्दोलनको बेलामा उग्र वामपन्थी अतिवादबाट प्रभावित भएको चिनिया कम्युनिस्ट पार्टीमा लागेका होनहार योद्धाहरू कसरी मारिन्छन्, कसरी त्यहाँ प्रतिक्रियावादीले दमन गर्छ र त्यसको शिकार हुन्छन् र यस्ता लायक लायक योद्धाहरू मारिन्छन्। त्यस बेला त्यो हेर्दाखेरि मैले हाम्रो देशका कतिपय साथीहरू जसरी मारिनुभयो, त्यही उग्र वामपन्थी अतिवादबाट प्रभावित भएर त्यसको परिणामस्वरूप यस्तो दुर्भाग्य निम्त्यो भनेर मैले रत्नकुमार बान्तवालाई सम्झेर रातभरि म रोएर बिताएको छु त्यो सिनेमा हेरेको दिन। त मैले के भन्न खोजेको भने हामीहरू भाग्न होइन, हत्याको बदला लिनुपर्छ, झन् दृढतापूर्वक लाग्नुपर्छ, कमी कमजोरी जे छन् त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने भावना जाग्थ्यो। मैले कहिल्यै भाग्ने, फर्कने, ब्याक हुने कुरा कहिले सोचिनँ।
तपाईँहरू त्यो सङ्कटको सामना गरेर आउनुभयो, त्यो भूमिगत काल होइन, तर अस्ति भदौतिर आइपुग्दा चाहिँ एक हिसाबले त्यो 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 कुरा चाहिँ अर्कैतिर परिणत भयो है, कहिलेकाहीँ दुःख लाग्छ होला।
होइन। अब के हुन्छ भने मैले अघि गतिमा सबै थोक टिक्छ, गति भएन, अपडेटेड भएन भने आउटडेटेड हुन्छ भन्ने मेरो एउटा भनाइ नै छ। त्यो अपडेटेड हुनुपर्छ, पार्टी पनि, विचार पनि, प्रणाली पनि, नेता पनि, सबै कुरा अपडेटेड हुनुपर्छ। आजको चेन्जिङ कन्टेक्स्टमा चाहिँ के हुन्छ भन्नु होला भने विचार अपडेटेड हुनैपर्छ, पार्टी सञ्चालन गर्ने तौर तरिका पनि हाम्रो अपडेटेड हुनैपर्छ, हाम्रो वर्किङ स्टाइलमा पनि अपडेटेड हुनुपर्छ, हाम्रो आचरण गतिविधिमा अपडेटेड हुनुपर्छ, नत्र आउटडेटेड हुन्छ।
अर्को मैले यो जोड्न खोजेको यो नेपालको प्रथम जननिर्वाचित कम्युनिस्ट पार्टीको प्रधानमन्त्री जोसँग चाहिँ आजसम्म पनि उहाँलाई एकदम सम्झिरहने कामहरू छ, जस्तो आफ्नो गाउँ आफै बनाऊ, अनि वृद्ध भत्ता लगायतका चाहिँ यो जनतासँग जोडिएका धेरै कामहरू चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि भएको थियो। त्यो बेला त तपाईँको त एकदमै अन्योन्याश्रित रूपमा तपाईँ त काम गर्नुभयो नि त उहाँसँग। त्यो सफलता र उहाँसँग जोडिएको के सम्झना बताइदिनु तपाईँको भूमिका।
मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा म दुई तिनवटा कुरा, मैले मनमोहन अधिकारीको बारेमा एउटा बुक नै लेखेको छु, त्यो पब्लिस हुँदैछ। त्यो मनमोहन अधिकारीजीसित मेरा संस्मरण कस्ता छन् भने मैले मनमोहन अधिकारी चाहिँ सुरुमा कम्युनिस्ट पार्टीको नेता हुन् भनेर सुन्दाखेरि म एक्साइटेड भएको थिएँ। मनमोहन अधिकारी पुष्पलालको बारेमा नाम सुने, उहाँहरूको मैले कम्युनिस्ट पार्टीको नेताको नाम सुनेको सबभन्दा पहिलो नाम उहाँहरूकै हो। पछि जब उहाँहरू म झापा आन्दोलनबाट प्रभावित हुँदै गएँ, बिस्तारी उहाँहरूसित म डिट्याच हुँदै गएँ। भेटघाट भएको थिएन, तर उहाँहरू अलिकति दक्षिणपन्थी बाटोमा हुनुहुन्छ अरे भन्ने त्यस बेलाको त्यो प्रभाव पर्यो मलाई। पछिल्लो कालमा जब हामी पार्टी एकता गर्ने सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी माले र मार्क्सवादीको बिचमा एकीकरण भयो, त्यो एकीकरण हुने बेलामा हाम्रो पार्टीको अध्यक्ष उहाँ बन्नुभयो, खुसी लाग्यो। किनभने त्योभन्दा अगाडि मदन भण्डारीहरू, भरतमोहन अधिकारीहरूसितको संवादमा म कहिलेकाहीँ सामेल हुन्थेँ।
र अब कम्युनिस्टहरूको बिचमा बृहद एकता गर्नुपर्छ भन्ने सोच विकसित हुँदै थियो। त्यो कुराबाट म प्रभावित भएको थिएँ र मनमोहन अधिकारीप्रति फेरि मेरो आदरभाव जागृत भएको थियो। पछि म तपाईँले जुन जिज्ञासा राख्नु भएको छ, कसरी सल्लाहकार हुन पुगिस् भन्ने अर्थमा तपाईँले जिज्ञासा राख्नु भएको छ, एउटा रोचक, म त्यस बेला ज्ञानेश्वरमा एउटा डेरामा भुइँतलामा बस्थेँ। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, हामी खुसी थियौँ, खुसी भयौँ, त्यसै एक्साइटेड थियौँ। भर्खर प्रधानमन्त्री हुनुभएको थियो। त्यसको केही दिनपछि मनमोहन अधिकारी मेरो त्यो डेरामा आउनुभयो। मलाई पूर्व सूचना पनि थिएन, उहाँले देख्नु भएको थियो। डेरामा आउनुभयो। अब प्रधानमन्त्री जस्तो मान्छे मेरो त्यो भुइँतलामा बसेको कोठामा आउनुभयो भने म त त्यसै के गरौँ कसो गरौँ भयो नि त मलाई। ए तपाईँ यस्तोमा बस्नुहुन्छ भने म यस्तोमा बस्छु भने मैले। उहाँले मलाई भन्नुभयो, मेरो तपाईँ प्रमुख राजनीतिक सल्लाहकार भइदिनुहोस् भन्नुभयो। म त के गरौँ के बोलौँ जस्तो भएँ। अनि यो चलाउने तपाईँ युवाहरूले हो, हेर्नुहोस् हामी बुढाहरूले होइन, तपाईँहरूले चलाउने हो, तपाईँहरू भइदिनुहोस् भनेर भन्दाखेरि मैले 2018 सालमा बितेका मेरो पिताजीको अनुहार सम्झेँ। त्यो 2018 साल पुसमा मेरो पिताजी बित्नु भएको थियो। मलाई के लाग्यो भने मेरो पिताजी अजङ्गको भारी बोकेर पहाड चढ्न खोज्दैछ र छोराले त्यो भारी उठाउने काममा सहयोग पुर्याइदियोस् जस्तो त्यो आग्रह गर्दैछ भनेपछि मैले उहाँको हात समातेर भनेको थिएँ, म कोसिस गर्छु, मेरो कार्यक्षेत्र त यो होइन भनेर भने। त्यसको 2-3 दिनसम्म मन्थन गरेर के गरौँ के गरौँ भनिसकेपछि मैले उहाँलाई भने, हुन्छ म तत्पर हुन्छु, म जान्न त जान्दिनँ भनेर त्यसरी मैले त्यो जिम्मेवारी लिएको। र म त्यो सल्लाहकार हुन्जेल कस्तो स्थिति रह्यो भने उहाँले प्राय विदेश भ्रमणमा एउटा भ्रमणमा म उहाँसित गइनँ, नत्र भने विदेश भ्रमणमा उहाँसित साथमै रहेँ, म साथमै रहेँ र हरेक कुरा उहाँ मसितको परामर्शमा। त्यो विदेश भ्रमण जाँदा पनि प्रधानमन्त्री जुन गाडीमा चढ्ने मलाई त्यही गाडीमा चढाउनुहुन्थ्यो, उहाँले सँगै लिएर हिँड्नुहुन्थ्यो। यस्तो खालको सान्निध्य रह्यो। त मैले मनमोहन अधिकारीलाई एउटा असल एउटा पिताको रूपमा, असल अभिभावकको रूपमा, असल एउटा नेताको रूपमा मैले चाहिँ उहाँलाई बुझ्छु।
जस्तो कि त्यो बेला त खास गरी कम्युनिस्टमाथि, कम्युनिस्टको सरकारमाथि अनेकन भाष्यहरू थिए, जस्तो कि वृद्धहरूलाई मारिन्छन् होइन, यो चाहिँ कम्युनिस्ट पार्टी चाहिँ सत्तामा पुगेपछि निरङ्कुश हुन्छ भन्ने थियो। त्यो बेला मनमोहन अधिकारी प्रधानमन्त्री, तपाईँ राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, तपाईँहरू त्यो प्रधानमन्त्री कार्यालयको टिम हुनुहुन्थ्यो नि त होइन। तपाईँ सल्लाहकारको हिसाबले मैले यहाँ तपाईँलाई जोडिहाल्छु।
त्यस बेला
अहिले पनि एक हिसाबले नेकपा एमाले चाहिँ मनमोहन अधिकारीले जति बेला तपाईँ सल्लाहकार हुनुहुन्थ्यो होइन, त्यसको ब्याज अझै खाइरहेको छ कि हामीले यो गऱ्यौँ, खास गरी तलको स्थानीय त्यो बेला निकायहरूलाई अलि बलियो बनाउने, आफ्नो गाउँ आफै बनाउने, अनि वृद्ध भत्ता लगायतका धेरै कामहरू चाहिँ त्यो काम चाहिँ कम्युनिस्ट पार्टीलाई जनताको बिचमा लैजान र लोकप्रिय बनाउनको लागि चाहिँ त्यो बेलाको सरकारको त धेरै युगान्तकारी काम थियो नि त, त्यसमा तपाईँ जोडिनु भएको थियो।
म यसमा के हो भने अब हाम्रो लागि यो खुला क्षेत्रको राज्य सञ्चालनको अनुभव त थिएन, तर राम्रा कुरा गर्नुपर्छ, जनपक्षीय कुरा गर्नुपर्छ, प्रगतिशील कुरा गर्नुपर्छ भन्ने कुराको हुटुटी थियो। त्यो हुटुटीको सिलसिलामा हामी छलफल गर्थ्यौँ, लिडरसिपको साथीहरूसित छलफल गर्थ्यौँ सबै। र मनमोहन अधिकारीले केही नयाँ कुरा ल्याउनुपर्छ भन्ने कुरामा उहाँको विशेष जोड हुन्थ्यो। ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने कुरा, त्यो सामाजिक सुरक्षा अन्तर्गत यो चिज गर्नुपर्छ भन्ने कुरा ल्याइयो। आफ्नो गाउँ त्यस बेलासम्म तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न, त्यस बेलासम्म ती गाउँहरू भनेको यो निरीह निकायको रूपमा थिए। केन्द्रबाट सोझै बजेट जाँदैन थियो, केन्द्रबाट सोझै त्यहाँ त्यसपछि जान पठाउन थालियो र आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिक भत्ता 900को कार्यक्रम भनेर अनेक हामीले चाहिँ ती कार्यक्रमहरू अगाडि सार्यौँ र एउटा युगान्तकारी कामहरू सुरुवात भयो र मनमोहन अधिकारी ती कार्यक्रमबाट बडो उत्साही हुनुभयो। एक दिन विदेशबाट युरोप भ्रमणको सिलसिलामा म एउटा रोचक कुरा बताउँछु।
उहाँ जब लन्डनको युनिभर्सिटीमा स्पिच दिँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ पुरै हल खचाखच भरियो थियो। निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री, मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टीको निर्वाचित प्रधानमन्त्री आएको छ, उनीहरूको लागि त अनौठो कुरा भयो। अनि उहाँले त्यहाँ स्पिच दिनुभयो। मनमोहन अधिकारीको फेरि भाषा कमान्ड अत्यन्त राम्रो थियो। उहाँ रिटेन स्पिच पढ्दा खुम्चेको जस्तो देखिनुहुन्थ्यो, तर एक्सटेम्पर बोल्ने बित्तिकै धक फुकाएर उहाँ बोल्नुहुन्थ्यो। उहाँले त्यहाँ स्पिच दिनुभयो। स्पिच दिइसकेपछि उहाँलाई एउटा कुरा सोधियो, तपाईँ मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी अनि डेमोक्रेटिक प्र्याक्टिस कसरी हुनसक्छ भनेर सोधे त्यहाँका विद्वानहरूले। उहाँले जवाब दिनुभयो, तपाईँहरू डेमोक्रेट होइन, तपाईँहरू डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ होइन, हाम्रो देशका जनताले यही चिजलाई मन पराएका छन्, जनताको स्वीकृतिमा, जनताको सहमतिमा, जनताको समर्थनमा हामी छौँ, त यो डेमोक्रेटिक प्र्याक्टिस भयो कि भएन भनेपछि 2 मिनटसम्म ताली गडगडाट बज्यो त्यो हलमा। त्यत्र ती विद्वान प्रोफेसरहरूले उहाँको जवाब सुनेपछि त्यसरी चाहिँ प्रतिक्रिया व्यक्त गरेका थिए। म त्यो सम्झिन्छु। वास्तवमा मैले त्यो मनमोहन अधिकारीको जीवनीसित सम्बन्धित सबै प्रसङ्गहरू लेखेको छु। र उहाँले जुन
त्यो कार्यक्रम छ नि, त्यो सफलता, त्यो कार्यक्रमसँग तपाईँ जोडिएको मान्छे हो नि त, त्यो एकदमै मुख्य हो। आज पनि जस्तो कम्युनिस्ट आन्दोलन, वामपन्थीहरूमाथिको त्यो न्यारेसन बदल्ने सरकारमा चाहिँ टिममा बसेर काम गर्नुभयो, फर्केर हेर्दा खुसी लाग्छ होला।
मलाई त बेसरी खुसी लाग्छ। र वास्तवमा मनमोहन अधिकारीसित काम गर्दा मैले कहिले असहजता महसुस गरिनँ, कहिले ममाथि कुनै बोझ इम्पोज भएको कहिले फिल गरिनँ। उहाँले अझ मलाई त के भन्नुभयो भने, म बाहिर डेरामा बस्थेँ, तपाईँ मलाई साथ छोड्न पाउनुहुन्न भनेर उहाँले बालुवाटारकै त्यो पूर्वपट्टिको सचिवालय छ, त्यो सचिवालयमा आएर बस्नुहोस्, तपाईँको परिवार ठुलो छैन, यहीँ आएर बस्नुहोस् भनेर भनेपछि म त्यहाँ बस्न थालेको थिएँ।
अब यो चुनाव लडिराख्दाखेरि मैले तपाईँको त्यो डिजिटलमा हेरेको थिएँ कि कमेन्ट कस्तो हुन्छ भने लामो राजनीतिक जीवनमा चाहिँ केही न केही न्यारेसनहरू बनाइदिन्छन् होइन, पर्याप्त त्यो खण्डन पनि भइराखेको हुँदैन। जस्तो मैले अस्ति नेपाली काङ्ग्रेसको सभापति गगन थापाको वेबसाइट हेरेको थिएँ कि त्यहाँ चाहिँ उहाँले आफ्नो वेबसाइट नै के अरे muttonworld.com भनेर खोल्नु भएको छ गगन थापाले। अनि एउटा इन्टरभ्यूमा हेरेको थिएँ गगन थापाको, बाख्रा कराउने बित्तिकै झस्याङ्ग हुन्छ अरे उहाँलाई, अनि त्यही भएर मटन वर्ल्ड भनेर त्यहाँ चाहिँ एउटा अप्सन छ, त्यहाँ थिच्दाखेरि म्या भनेर बाख्रै कराउँछ। त्यसरी आफूमाथि बनाइएका त्यो गलत न्यारेसनलाई उहाँले चाहिँ त्यसको उत्तर दिनुभएको थियो। तपाईँमाथि पनि यो न्यारेसन बनाइयो एकचोटि होइन, त्यो मुनि हेरेको तपाईँलाई चाहिँ त्यो कमेन्टहरूमा युवाले पनि क्या अब त्यो पर्याप्त थाहा छैन, अनि पान्ट्याङ्की पान्ट्याङ्की लेखिरहेको हुन्छ कि गगन थापालाई बाख्रा बाख्रा लेखे जसरी। यो चाहिँ खास के थियो भनिदिनुहोस् त।
यो बडा धेरै ठाउँमा यो जिज्ञासा राखिन्छ। त्यस बेला म 61 सालमा त्यस बेलाको सरकारमा म उद्योग वाणिज्य र आपूर्ति मन्त्री थिएँ। उद्योग वाणिज्य र आपूर्ति मन्त्री थिएँ होइन, 61 सालमा।
59 61
त्यस बेला शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो पार्टीबाट पनि भरतमोहन अधिकारी लगायत हामी एउटा टिम थियो। अनि म मन्त्री हुँदाहुँदै राजविराजमा पुगेको बेलामा म ती गिरफ्तार भएँ र म एक ढङ्गले भने कन्सन्ट्रेसन क्याम्पमा कोहीसित भेटघाट गर्न नदिने गरी मलाई नजरबन्दमा राखियो।
राजाले टेक ओभर गरेपछि
राजाले टेकओभर गरे बेला त्यस बेला सञ्चार माध्यमहरू पनि प्रतिबन्धित, अर्ध सेन्सर्ड अवस्थामा गए र राजनीतिक दलहरूमाथि एक ढङ्गको प्रतिबन्ध लाग्यो, गिरफ्तारीमा परे, वारेन्टेड भए, हाउस एरेस्ट भए, अनेक स्थिति थियो। म त्यस बेला गिरफ्तार भएँ। त्यसको केही दिनपछि विभिन्न सञ्चार माध्यम प्राय जुन केही सरकारी उसबाट हन्डी खाएर निक्लिएका सञ्चार माध्यमहरू थिए, ब्रोडसिट पेपर पनि थिए।
त्यो बेला हन्डी मतलब पैसा वितरण गर्थ्यो राजाले,
राजाले अब कसले गर्थ्यो भनौँ, त्यस बेला सत्ताले गर्थ्यो होइन।
सत्ताले गर्थ्यो।
अनि एउटा पेपरमा त्यो म भनिदिन्छु, जनधारणा भन्ने पत्रिका कसको हो तपाईँलाई थाहा छ। त्यो जनधारणा भन्ने पत्रिकामा नेताहरूका घर घरबाट पैसा कब्जा के अरे पैसा भेटियो भनेर यस्तै फ्रन्ट पेजमा लेखाएर छ। अनि म कहिले म त कन्सन्ट्रेसन क्याम्पमा बसेको मान्छेलाई कुनै सञ्चार माध्यमहरूले हेर्ने मौकै पाइँदैन थियो। त्यहाँको एसएसपीले एक दिन चाहिँ मलाई चाहिँ खुसुक्क हजुरलाई एउटा अखबार ल्याइदिएको छ, पढ्न राम्रो हुन्छ भनेर दिए। म त खुसी भएँ, कस्तो गजब हो पढ्न पाइयो भनेर। भरे त्यसमा ब्यानर फ्रन्ट पेजमै लेखाएको थियो त्यो न्युज। त्यसमा चाहिँ ईश्वर पोखरेलको घरबाट पानी ट्याङ्कीमा यति पैसा समातियो भनेर। त म त त्यस बेला हाँसेँ, एउटा यस्ता बेकुफहरू पनि हुन्छन् भनेर। पछि बेला बेलामा त्यो चिजहरू चाहिँ प्रतिक्रिया स्वरूप यस्तो भनेर कुरा उठ्ने। म त्यस बेला राजाको शासनमा सबभन्दा लङ्गेस्ट पिरियड हिरासतमा बसेँ। अदालतले छोड्यो, म्याद थपियो, अदालतले छोड्यो, फेरि समात्यो। सर्वोच्च अदालतले सशरीर काठमाडौँमा झिकाएपछि मात्रै म रिहा भएको
तपाईँले त्यो बेला किताबै लेख्नुभयो नि माघ 19 भनेर।
माघ 19। त्यस कारणले मैले के भन्न खोजेँ भने, अनि त्यो चिज आइसकेपछि पहिले त मैले खास भूमि त बुझिनँ, पछि बेला बेलामा ममाथि प्रहार गर्नको लागि त्यो किसिमले कुराहरू आयो। मेरो एउटा सिम्पल भनाइ तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई, त्यसको तथ्य हुनु पऱ्यो, प्रमाण हुनु पऱ्यो, मुचुल्का हुनु पऱ्यो, दाखिला हुनु होला, कहीँ त भयो होला नि। त्यो गयो कहाँ त पैसा? कब्जा गर्ने त्यस बेला फोटो खिचे होलान्, कब्जा गरेका मान्छेहरूले राखे होलान्, त्यसको कोही विवरण बनाइयो होला, कहीँ बुझाइयो होला। त त्यो चिज त कहीँ कतै त छैन नि। म त के भन्छु, त्यति मात्रै होइन, छानबिन भयो होला, कारवाही हुन्थ्यो होला, बिचमा त अनेक शासन सत्ता चले नि। त यस्ता फजुल कुराहरू एउटा नेपालभित्र खास गरी निश्चित राजनीतिक बोकेका नेताहरूमाथि हमला गर्नको लागि यस खालका कुराहरू हुन्छन् जस्तो लाग्छ मलाई। सञ्चार माध्यमको इरेस्पोन्सिबल आपराधिक, यो चाहिँ येलो जर्नलिजम मात्रै होइन, क्रिमिनल जर्नलिजम हो यो। यस खालको कुराहरू हुनु। अब अरू साथीको नाम लिनु, गगन थापाजीको लिनु, के हो मलाई त थाहा छैन, म बुझ्दिनँ कति हो होइन म जान्दिनँ, मलाई थाहा छैन। तर बिना तथ्य बिना प्रमाण तपाईँ भन्नु न, ओम्नीको कुरा आउँछ, ओम्नी काण्ड यति काण्ड भनेको छ, बौलाई राखेका हुन्छन् मान्छेहरू। म छक्क पर्छु किन बौलाएका होलान्। त्यो ओम्नी भन्ने कम्पनी, म तालुकवाला मन्त्री पनि थिएन, न स्वास्थ्य मन्त्री, न अर्थमन्त्री, न परराष्ट्र मन्त्री। म सिसिएमसीको कोभिडको त्यो कोअर्डिनेसन, उसको कोअर्डिनेसन गर्ने मान्छे मात्रै थिएँ।
अलिअलि सेरेमोनियल टाइपकै हुन्थ्यो नि त
सेरेमोनियल टाइपकै हुन्थ्यो होइन। अनि त्यो समन्वय गर्थेँ मैले,
शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला।
शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि फेरि त्यो अरू इन्डिभिजुअल मिनिस्ट्रीको परिभाषित काम हुन्थ्यो, मेरो समन्वय गर्ने कुरा हुन्थ्यो। त्यस्तो बेलामा अब एउटा विशेष व्यवस्थामा त्यो टेन्डर हालेर लियो, निश्चित कम्पनीले पायो। त्यो कम्पनी कसको भन्ने पनि थाहा छैन हामीलाई। अनि उसले 3 लटमा सामग्री ल्याउने भनेको रहेछ। 3 लटमा, पहिलो लटमा के के, दोस्रो लटमा के के, तेस्रो लटमा के के भनेर ल्याउने कुरा गरेको रहेछ। चिनबाट अमेरिका जर्मनीले मास्क लैजानलाई चिनबाट किनेको ब्याङ्ककमा हाइज्याक गरेर अमेरिकाले लगाएको घटना छ नि। त्यस बेला एउटा बडा इन्ट्रेस्टिङ, त्यस बेला यो इन्टरनेसनल रोबरी भनेर त्यो छाप्यो अन्तर्राष्ट्रिय अखबारहरूले समेत, त्यस्तो गर्यो। त त्यस्तो बेलामा एक लटमा सामग्री लिएर आउँदा भनेअनुसार सामग्री थिएन। पछि धरौटी पनि उनको जफत भयो। पहिलो लटको सामग्री बापत पाउने 28 करोड रहेछ, त्यो पनि पाएन। 4 करोड धरौटी र 28 करोड त्यो पनि पाएन। पछि बिचरा कम्पनी सम्पनी उनको कोल्याप्स भयो, मुद्दा हाले। मुद्दा हालिसकेपछि बल्ल बल्ल आजभन्दा 5-7 महिना अगाडि सर्वोच्च अदालतले फैसला गरेर त्यो कम्पनीले बिचरा पैसा पनि पायो भन्ने मैले सुनेको छु। मैले खास गरी त्यो केही जानकारी पाएको छु। त अब त्यसमा हामी 3 न 13को कुनै न साइनो न सम्बन्ध न कुन डिसिजन, न कहीँ हाम्रो सही छ, न डिसिजन छ, न केही छ, ओम्नी भनेको छ। त के रहेछ भने कतिपय कम्पिटिटरहरू, ब्रोकरी गर्ने कम्पिटिटरहरू जुन हुन्छन् तिनीहरूले अनेक खालका कुरा मेनिपुलेसन गर्ने। त्यस कारणले जर्नलिजम चाहिँ कस्तो भने येलो जर्नल, पहिले चाहिँ सेन्सेसनल जर्नलिजम, त्यहाँबाट येलो जर्नलिजम, त्यहाँबाट वर्स्ट हुँदाखेरि क्रिमिनल जर्नलिजमको यो चाहिँ त्यसबाट भएको प्रभाव हो जस्तो लाग्छ। जहाँसम्म त्यो ट्याङ्कीको कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, तपाईँ एउटा सिम्पली सोच्नु न, न कहीँ के न कहीँ के, कहीँ त हुनु पऱ्यो, केही त हुनु पऱ्यो।
त्यो तपाईँ हिरासतमा हुनुहुन्थ्यो।
म हिरासतमा थिएँ होइन। फेरि त्यस बेलाका त्यहाँका वरपर जनता होलान्, के होलान् के होलान्, सबैले थाहा पाउने कुरा होला, त्यो तलासी भयो होला, काम तलासी भयो होला, के भयो होला, कहीँ त केही त हुनुपर्छ कि पर्दैन।
यो त जस्तो तपाईँले नेपालको कम्युनिस्ट आन्दोलनको सबै अग्रज नेताहरूसँग काम गर्नुभयो, सहयात्रीको रूपमा, नेताको रूपमा, मदन भण्डारीदेखि मनमोहन अधिकारी, तिन तिनजना अध्यक्षसँग त तपाईँले मुख्य पदमा रहेर उहाँसँग काम गर्नुभयो, मुख्य पदमा रहेरै। कुनै बेला खास गरी नेपालको कम्युनिस्टहरूसँग के थिएन, सबै थोक थियो, झन्डा झन्डै दुई तिहाई थियो। प्रदेशमा 6वटा के अरे चाहिँ मुख्यमन्त्रीहरू थिए तपाईँहरूको, तल स्थानीय यो चाहिँ निकाय होइन, स्थानीय तह चाहिँ तपाईँहरूको कब्जा जस्तै थियो। तर यो चुनावसम्म आइपुग्दा तपाईँहरू रक्षात्मक जस्तो देखिनु भएको छ। खास गरी गर्व गर्नुहुन्छ तपाईँहरूले चाहिँ उता सोभियत विघटन भएको बेला, अरू अरू धेरै ठाउँमा चाहिँ कम्युनिस्टहरू चाहिँ विघटित भएको बेला हामीले त्यो वैचारिक साङ्गठनिक जडताहरूलाई तोडेर हामीले चाहिँ कम्युनिस्ट आन्दोलन यहाँ बचायौँ भनेर गर्व गर्नुहुन्थ्यो। तर अहिले चाहिँ यहाँ रक्षात्मक तहमा पुगे जस्तो देखिन्छ। अब त्यो आन्दोलनलाई सुरुदेखि हुर्काएर यहाँसम्म ल्याउने नेताको हिसाबले कस्तो लाग्छ तपाईँलाई?
मलाई यसमा के लाग्छ भने, मैले अघि एउटा कुरा भने, गतिलाई बुझेर मती बनाउनुपर्छ। गति र मती मेल भएन भने बिग्रिन्छ कुरा। भनेपछि सिचुएसनसित आफूलाई अपडेटेड गर्नुपर्छ भन्न खोजेको। त्यो नहुने बित्तिकै समस्या आउँछ, पार्टीमा होस् वा व्यक्तिमा होस्। जस्तो भनौँ, मैले
मैले सोध्न खोजेको अरू देशमा जे बियो अरे कम्युनिस्ट आन्दोलनले, त्यो अब हाम्रो सबै थोक थियो, अब केही हुन्न कि भन्ने चिन्ताले तपाईँलाई
मैले होइन, म आउँदैछु।
कति सताउँछ?
कस्तो मलाई जस्तो भनौँ, हामी अग्रगति र प्रगति जुन उचाइमा हुन्छ, चुनौती पनि त्यही उचाइमा आउँछन्। हिजो हामी सानो थियौँ, चुनौती त्यत्रै थिए, अझै ठुलो भयौँ त्यत्रै आए, अझै ठुलो भइयो त्यत्रै आए। राज्य सञ्चालन गर्ने, मुलुक सञ्चालन गर्ने ठाउँमा हामी पुग्यौँ, चुनौती पनि हाराहारी बराबरीमा आउँछन्। अग्रगति र प्रगति चाहिँ अग्लो अग्लो हुँदै जाओस्, चुनौती चाहिँ पुड्को पुड्को होस् भन्ने कल्पना गर्न सकिन्छ, तर यथार्थ हुँदैन त्यो। अग्रगति र प्रगतिकै हाराहारी बराबरीमा चुनौतीहरू पनि आउँछन्, त त्यसलाई देख्न सक्नुपर्छ। र अब त्यस बेलाको गर्नुपर्ने काम के हो भने त्यो उचाइमा आएका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य निर्माण गर्नुपर्छ। सामर्थ्य निर्माण भनेको विचारमा सामर्थ्यवान, सङ्गठनमा सामर्थ्यवान, कार्य सम्पादन गर्ने शैलीमा सामर्थ्यवान, आचरणमा सामर्थ्यवान। त्यो भइएन भने हामी त्यो चुनौतीको सामना गर्न सक्दैनौँ। हिजोका गौरवपूर्ण इतिहासका अध्यायहरू समाप्त हुन्छन्। त्यस कारणले मान्छेको जिन्दगी पनि यही हो, पार्टीको जिन्दगी पनि यही हो, विचारको गति, विचारको जिन्दगी पनि यही हो। त्यस कारणले अहिले के हो त भन्दा हाम्रो सामान्यमा देखा परेको जुन उचाइमा चुनौतीहरू देखा पर्ने षड्यन्त्रका कुराहरू, देशी विदेशी शक्तिहरूका जुन षड्यन्त्रपूर्ण गतिविधि छन्, जियोपोलिटिकल संवेदनशीलता जुन ढङ्गले विकसित भइरहेको छ, त्यसलाई हामीले त्यो ढङ्गले देख्न सक्यौँ कि सकेनौँ, देखेर त्यस अनुरूप हाम्रो आचरण गर्न सक्यौँ कि सकेनौँ, यो गम्भीर प्रश्न, आत्मसमीक्षाको कुरा हो यो।
तपाईँलाई के लाग्छ, तपाईँको नेपालमा कम्युनिस्टहरू, कम्युनिस्ट आन्दोलन किन जरुरी छ, अब किन बाँचिरहनुपर्छ?
त्यसको एउटै उत्तर छ, कम्युनिस्टहरू त अरू कतिपय कमी होलान्, तर यसमा के देख्छु मैले भने सच्चा राष्ट्रवादी, राष्ट्रियताको पहरेदार नेपालका वामपन्थीहरू हुन्। अरू पनि वामपन्थी, अरू पनि राष्ट्रवादी होलान्, तर आम रूपमा नेपालका कम्युनिस्टहरू राष्ट्रवादी हुन्। देशको हितमा, देशको सार्वभौमिकताको रक्षा, स्वतन्त्रताको पक्षमा, स्वाधीनताको पक्षमा, अखण्डताको पक्षमा रहने कुनै शक्ति हो भने त्यो वामपन्थी शक्ति हो, कम्युनिस्ट शक्ति हो। यो चिज जो हाम्रो भाग्य र भविष्यसित सम्बन्धित छ। जहाँसम्म कम्युनिस्टहरूका कतिपय डेभिएटेड कुराहरू चाहिँ हाम्रो डाइभर्सिटीलाई ठिक ढङ्गले बुझ्ने मामलामा कम्युनिस्टहरू एक ठाउँमा छैनन्। यो डाइभर्सिटीभित्रको युनिटीको मामलामा हाम्रो थप बहस छलफल गर्नुपर्ने आवश्यकता छ। र अर्को अब यो सेवा प्रवाह गर्ने कुरामा अब केन्द्रित हुनुपर्छ भन्ने कुरामा पनि बहस छलफल गरेर एकरूप धारणा बनाउनु पर्ने जरुरत छ। नेपालका कम्युनिस्टहरू आम रूपमा राष्ट्रियताको पक्षमा छन् र उनीहरू त्यही तागतले उनीहरू वास्तवमा टिकेका पनि हुन्।
जस्तो अब यो चुनाव हुँदै गर्दाखेरि होइन, फेरि पनि अघि मैले तपाईँलाई दोहोऱ्याएँ, कङ्ग्रेस छ एकातिर, अहिले नयाँको नाममा चाहिँ अलि त्यही त्यही स्कुलको चाहिँ बढी प्रभावी मान्छेहरू नै त्यही कङ्ग्रेस स्कुलकै जस्तो देखिन्छ वैचारिक हिसाबले। अब तर तपाईँहरू अहिले विभाजित भएर चाहिँ चुनाव लड्दै हुनुहुन्छ। यो फागुन 21 पछिको कम्युनिस्ट आन्दोलन कस्तो होला भन्ने लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने हामीले संयमता र धैर्यतापूर्वक परिस्थितिको विश्लेषण गर्नुपर्छ। यसपटकको निर्वाचन भनेको यो सिम्पली यो निर्वाचन मात्रै होइन, यो देश बनाउने र देश बिगार्ने बिचको जनमत सङ्ग्रह पनि हो। यो जस्तो भनौँ, अब तपाईँ भन्नु न, त्यो 23 र 24 गतेको घटनाको बारेमा 23 गते त उनीहरूले उठाएका जेनजीहरूले उठाएका कुराहरूप्रति ती आधारभूत रूपमा सही थिए, ठिक थिए। त्यही ठिक भएर नै त्यस बेलाको सरकारले त्यसलाई चाहिँ अनुमति पनि दियो, र त्यस बेला त्यो मुभमेन्ट, त्यो जुलुस हिँड्नुभन्दा अगाडि एकजना जेनजी बहिनीले बोलेको कुरा म सम्झिरहेको छु। उहाँ को हुनुहुन्थ्यो नाम मलाई सम्झना छैन। हामीले के गर्छौँ जुलुसमा, के गर्दैनौँ, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर रक्षा बमले भन्नुभयो, म त्यो सम्झिरहेको छु।
रक्षा बमले।
कति सही कुरा थियो। पछि नयाँ बानेश्वरमा पुगेपछि त्यो किन प्रभोग भयो? त्यति मात्रै होइन, हाम्रो आन्दोलन हाइज्याक भयो, अब तपाईँहरू फिर्ता हुनुहोस् भनेर वक्तव्य निकाले हो कि होइन? तपाईँ भन्नु, संसारको जुनसुकै ठाउँमा पनि संवेदनशील ठाउँको रक्षा गर्न बसेको सुरक्षा निकायले जस्तोसुकै अप्रिय कुरा पनि स्टेप चाल्छ नि। त्यो अप्रिय स्थिति सिर्जना भयो, मान्छेहरू, बच्चाहरू, नौजवानहरू मारिए, त्यहाँ यो एउटा अप्रिय स्थिति भयो।
तर यहाँनिर नि म तपाईँलाई यो चुनावको बेला यो हामी कुरा गर्दैछौँ, म तपाईँलाई अप्ठ्यारो पार्न चाहन्न।
त त्यो
चुनावको बेला यो गर्नु हुँदैन। कस्तो भन्दाखेरि तपाईँले त पर्याप्त रूपमा चाहिँ 23 को तपाईँको 23लाई हेर्ने तपाईँको दृष्टिकोण, आफ्ना भागमा पर्ने कमजोरीहरू स्वीकार गर्छु भनेर भन्नै सक्नु भएको छ। तपाईँले त्यो बिचमा आएको तपाईँको वक्तव्यहरूले तपाईँले 23लाई सम्मान गर्ने र 24को आफ्नो तपाईँको धारणा पनि व्यक्त गरिसक्नु भएको छ। यो बिचमा पार्टीको अभियानमा, महाधिवेशनमा सबैले थाहा पाएकै छ, जनताले पनि थाहा पाएको छ, जेनजीहरूले पनि थाहा पाएको छ। अस्ति एउटा समाचार पढ्दै थिएँ, खास गरी यो अहिले तपाईँहरूको पार्टीले जारी गरेको घोषणापत्रमा पनि 23को विषयमा चाहिँ अलिकति तपाईँले हेर्ने र त्यसले हेर्ने चाहिँ भिन्नता देखिन्छ। यसको बारे अहिले बहस नगरौँ। कतिपय सन्दर्भमा चाहिँ मूल नेतृत्वले राख्ने अडानहरूले अथवा त्यो त्यो के भनौँ त्यो हर्टहरूले जनताको बिचमा जाँदा अलिकति उम्मेदवारहरूलाई पनि अप्ठ्यारो चाहिँ देखिँदो रहेछ। त्यो समाचारहरू हेर्दा हामीलाई लागेको त्यस्तो।
तर मेरो
म एकदम यसलाई छिनो लिएर भन्दिनँ, तपाईँको अप्ठ्यारो भनिदिएको मैले।
होइन, मैले अप्ठ्यारो होइन, म तपाईँलाई खुलस्तै भने मलाई अप्ठ्यारो छैन। मेरो निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यो विषयप्रति मान्छेहरूका आफ्ना भनाइ छन्, म सुन्छु, जनताका भनाइ सुन्नुपर्छ र यथार्थ कुरा पनि राख्नुपर्छ। यथार्थ कुरा राख्न हिम्मत नगर्नेहरूले अगाडि बढ्न सक्दैनन्, राख्नुपर्छ। मैले भनेको छु, म प्रति कसैको त्यस्तो वैरभाव द्वेषभावबाट कसैले प्रश्न उठाउनु भएको छैन र वास्तवमा केही जिज्ञासाहरू जनस्तरमा छन्। 23 गते घटना किन घट्यो बताउनुपर्छ कि वास्तवमा कसरी जेनजीहरूको मागको आवरणमा कन्सपिरेसी प्रिभेल गर्यो भन्ने कुरा चाहिँ बताउनुपर्छ, जनतालाई भन्नुपर्छ र हाम्रा असावधानीहरू के रह्यो भन्ने कुरा। तर कुरो कहाँ मात्रै हो भने यति बेला असावधानी भनेर त्यसलाई हाई साउन्ड गर्ने भन्दा पनि यति बेला कन्सपिरेसीले जुन खालको काम भूमिका खेल्यो त्यसमा केन्द्रित हुनुपर्छ भन्ने एङ्गलबाट कुराहरू आउने गर्छन्। म चाहिँ यसमा मेरो प्रष्ट दृष्टिकोण के हो भने त्यो एउटा समग्र समीक्षाको कुरा गरौँला। यति बेला आयोग पनि बनाएको छ, त्यो आयोगले छानबिन गर्छ, के हुन्छ सबै कुरा बाहिर आइहाल्ला होइन। त्यसमा अहिले हामीले धेरै बाटोबाट धेरै कुरा भन्नु पर्दैन। एउटा मेरो पोलिटिकल एनालाइसिसको कुरा मात्रै विगतको त्यो प्रसङ्ग तपाईँले सम्झनुभयो।
अब अन्तिममा यो बताइदिनु न, तपाईँ त केवल उम्मेदवार मात्रै पनि होइन, पार्टीको लामो इतिहास र भर्खरै तपाईँ अहिलेको पार्टी अध्यक्षसँग लड्नुभएको अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ महाधिवेशनमा। यो बेला तपाईँहरू अब सबै निर्वाचनमा हुनुहुन्छ, तपाईँ एउटा अध्यक्षको उम्मेदवारको हिसाबले पनि हुनुहुन्छ नि त। देशभरिको नेकपा एमालेलाई तपाईँको भन्नु के छ त्यस हिसाबले पनि यो चुनावमा तपाईँको अपिल के छ?
यो मेरो अपिल के हो भने मैले मेरो आफ्नो दृष्टिकोण सार्वजनिक पनि गरेको छु। कतिपय कमी कमजोरी होलान्, कमी कमजोरी त हर ठाउँमा हुन्छन्, तर गुनासो पनि
गुनासो पनि होलान्, तपाईँसँग जोडिएका नेताहरूलाई टिकट नदिएको गुनासो पनि आफ्नो ठाउँमा होला।
होला, तर यति हुँदा हुँदैन आधारभूत रूपमा नेकपा एमाले एउटा राष्ट्रिय शक्ति हो, निर्णायक राष्ट्रिय शक्ति बनाउनु जरुरी छ, यसमा लाग्नुपर्छ। र कतिपय कमी कमजोरी होलान्, चित्त दुखेका कुरा होलान्, अन्याय भएका कुरा होलान्, घर परिवारभित्र त हुन्छन्, पार्टी भन्ने संस्थामा पनि हुन्छन्, नहुने कुरा हुँदैनन्, तर त्यसलाई म्यानेज गर्ने एउटा प्रक्रिया हुन्छ, त्यो म्यानेज चाहिँ गर्नुपर्छ। अब यति बेला मुख्य एजेन्डामा केन्द्रित हुनु पर्यो। त्यो मुख्य एजेन्डा भनेको के हो भने देश बचाउनु छ, देश बनाउनु छ। देश बनाउन, देश बचाउन हामीले एमालेलाई सुदृढ बनाउनै पर्छ। हामी व्यक्ति व्यक्तिका पीडाहरू होलान्, असहजता होलान्, ती गौण कुराहरू हुन्। हामीले ब्रोडर कजको लागि साना कुराहरूलाई हामीले अधीनस्थ राख्न सक्नुपर्छ भन्ने म ठान्छु। यदि त्यस्तो भएन भने घर चल्दैन, परिवार चल्दैन, संस्था चल्दैन, पार्टी चल्दैन, कम्युनिस्ट पार्टी त झनै चल्दैन। मैले महाधिवेशनमा उठाएकै कुरामा पनि अरू धेरै कुरा होइन, हाम्रो पार्टी सामूहिक नेतृत्वमा विश्वास गर्छ, सामूहिक नेतृत्वमा छ, यसलाई थप सुदृढ बनाउनुपर्छ भन्ने कुरा गरेको हो। विधि र पद्धतिबाट कम्युनिस्ट पार्टी चल्नुपर्छ। यो कम्युनिस्ट पार्टी त्यसरी चलेको छ, तर यसलाई थप विधि र पद्धतिसङ्गत बनाउनुपर्छ भनेको हो। कम्युनिस्ट पार्टीमा नियन्त्रण र सन्तुलनको कुरा भएन भने बिग्रिन्छ। हाम्रो नियन्त्रण र सन्तुलनका संरचनाहरू र अभ्यास त छन्, तर त्यसलाई थप व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हामीले गरेका हो। त्यस कारणले यी चिजहरू मैले मेरो निर्वाचनको मेरो आफ्नो परिचयमा पनि त्यो कुरा राखेको छु, सायद तपाईँले पाउनुभयो, हेर्नुभयो होला।
यहाँनिर नि तपाईँले एउटा प्रसङ्ग चाहिँ त्यो महाधिवेशनको बाछिटा खासै देखेको छैन। तपाईँहरू चाहिँ खास गरी बडो संयमित देखिनु भएको छ। एक भर पार्टीलाई बलियो बनाउने, आन्दोलनलाई बलियो बनाउने, तपाईँ लगायत तपाईँसँग जो महाधिवेशनमा जोडिनु भएको थियो तपाईँहरूले पटक पटक अपिल गरिरहनै भएको छ र सबै नेताहरू के अरे आफ्नो ठाउँमा तपाईँसँग तपाईँको टिमबाट चुनाव लडेको चाहिँ सबै नेताहरू चाहिँ लागि नै राख्नु भएको छ, त्यो हामीले देखिराखेका छौँ। सबै नेताहरू त्यो टिकट नपाए पनि उहाँहरू जिताउन लागिराख्नु भएको छ। तर एउटा गुनासो चाहिँ के देखिन्छ भने म साँच्चै लाग्छु काम गर्छु भन्दा पनि कामै नपाउने समस्या चाहिँ अलिअलि छ है,
ठिकै छ, त्यस्तो हुनु हुँदैन, त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन, त्यो पार्टीकै आन्दोलनकै हितमा हुँदैन।
बेरोजगारीको समस्या चाहिँ देखिएछ।
हामीले त धेरैभन्दा धेरैलाई समेटेर लिएर जानुपर्छ। झन् आफ्नै फ्यामिलीभित्रको, आफ्नै पार्टी पङ्क्तिभित्रको साथीहरूलाई झन् झन् अलिकति आइसोलेसनमा पार्ने कोसिस भयो भने त्यो गलत हुन्छ। त्यस्तो गर्नु हुँदैन, पार्टीमा पनि गर्नु हुँदैन। अब कहीँ तलमाथि पऱ्यो भने पनि त्यसमा चाहिँ प्रक्रियासम्म ढङ्गले त्यसको समाधान खोज्नुपर्छ, त्योभन्दा अर्को ढङ्गले गर्नु हुँदैन।
अब अन्तिममा बताइदिनु न, फागुन 21 पछिको एमाले कस्तो हुन्छ?
एमाले मेरो विश्लेषणमा बहुमत ल्याउँछ, बहुमत नल्यायो भने पनि लार्जेस्ट पार्टी हुन्छ।
त्यहाँनिर तपाईँको भूमिका के हुन्छ अब?
त्यो सिचुएसनले जे भन्छ त्यही अनुसार अगाडि बढ्नुपर्छ।
तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
हस्।